As of date, what's the market valuation of PhonePe?
त्यो पनि एकदमै भेरी लिमिटेड छ।
अब यो आइपिओमा आयो भने कति 100 रुपियाँमा आउँछ त?
अब यो भन्न नहुने कुराहरू होलान् होइन, तर भनिदिनुपर्छ जस्तो लाग्छ।
हजुर,
क्लासेसको लागि हो कि मासेसको लागि?
क्रेडिट कार्डले चाहिँ मान्छे डुबाउँछ है, यो एउटा डेट ट्र्याप हो।
तर आफ्नो पैसाले कहिले पनि गर्न सक्नुहुन्न क्या। फोन पेले कहिले पनि इस्यु गर्दैन क्रेडिट कार्ड।
तपाईँको क्रेडिट कार्ड या फोन पे क्रेडिट कार्ड मैले युज गरेँ भने यो नदेखिने चार्जेसहरू चाहिँ के के हुन्छ?
जेनजी पपुलेसनलाई टार्गेट गर्नुपर्छ होला।
क्रेडिट कार्ड लिने मानसिकता अहिले बनाइसक्नु भएहरूलाई चाहिँ के भन्नुहुन्छ?
एउटा चाहिँ तपाईँलाई दिँदैन, अर्को छुट्टै कुरा भयो,
यो मोबाइल ब्याङ्किङमा चाहिँ चल्दैन, योमा चाहिँ चल्छ होइन, यो पसलमा चाहिँ चल्दैन, यो पसलमा चाहिँ चल्छ। त्यतातिर हामी कतिको अगाडि बढिरहेछौँ?
त्यो चाहिँ अलिकति समस्या हुन्छ।
समस्या छ त्यहाँ,
बी केयरफुल भन्ने कुरा चाहिँ भनिदिने, तर अब त्यो केयरफुल हुने नहुने होइन तपाईँमाथि।
यस्तो केही चिजहरू डेभलपमा छ या हामीलाई थाहा नभए हो?
यो फ्युचर प्लानमा राखौँ। क्रेडिट कार्डले के गर्छ भनेपछि तपाईँको इम्पल्सिभ बाइङ बिहेभियर चाहिँ बिल्ड गर्छ। भनेपछि तपाईँलाई स्पेन्ड ऐ भने चाहिँ हामी डेब्ट ट्र्यापमा किन यो मासेसमा जानै पर्छ, नत्र भने त यो 3 लाख 3 लाखै रहन्छ।
त्यो राम्रो हो र? कतिको पोसिबिलिटी छ नेपालमा कि रेगुलेसनले एकदमै रोक्छ यहाँ?
तपाईँको अपरेसनल कस्ट पनि धान्दैन कि। क्रेडिट कार्डमा 2% इन्ट्रेस्ट लाग्छ भन्ने चाहिँ
धेरै मान्छेले क्रेडिट कार्ड चलाउन थाले, सबजना क्रेडिटमा खेल्न थाले, देश डुब्न थाल्यो, फोन पे क्रेडिट कार्ड बन्द गर भनिदियो भने।
हुनसक्छ। अब
सटिक कुराको एपिसोड 2 मा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा भने चाहिँ हामी फोन पेका CEO दिवस सापकोटासँग क्रेडिट कार्ड इन्डस्ट्री अनि अहिले एकदमै नयाँ इनोभेसन भएर आएको छ डिजिटल क्रेडिट कार्ड भन्ने चिज, उहाँहरूले फोन पेको थ्रुबाट हामीले डिजिटल ट्रान्ज्याक्सनलाई एकदम सहजीकरण पनि गर्नुभएको छ भने अहिलेको यो इनोभेसन के हो, किन जरुरी छ र क्रेडिट कार्डसँग सम्बन्धित तपाईँहरूको मनमा लागेको प्रायः जसो सबै क्वेसन्सहरूको आन्सर चाहिँ आजको भिडियोमा पाउनुहुनेछ। And then we'll top it off with यो डिजिटल क्रेडिट कार्ड चाहिँ किन अहिलेको जमानामा जरुरी छ and what are its advantages and disadvantages, सबै कुरा गर्नेछौँ सटिक कुरामा। दिवस दाइ, welcome to सटिक कुरा।
Thank you so much.
ल, let's get right into questions है त। टन्न क्वेसन तयार गरेको छु मैले हजुरको लागि।
हुन्छ हुन्छ, हस्, स्योर।
सो let's के अरे, मेरो फर्स्ट क्वेसन चाहिँ पहिला यो डेबिट कार्ड थिँदै थियो, त्यसपछि फेरि क्रेडिट कार्डको इनोभेसन भयो, त्यसपछि क्युआर आयो होइन।
हजुर
अहिले यसो हेर्दाखेरि क्रेडिट कार्डको एडप्सनै मास लेभलमा त एकदमै हेभी त छैन नि त होइन।
हजुर
सो यो फिल्डमा यो फोन पेले अहिले नयाँ लिएर आएको छ नि यो डिजिटल क्रेडिट कार्ड भनेर, यो के डिफ्रेन्ट छ एन्ड यो इनोभेसन चाहिँ केही प्रब्लम सल्भ गर्नको लागि बनिन्छ नि त जेनरली।
हजुर।
अब यो क्रेडिट कार्डको एडप्सनै धेरै भएको छैन भनेपछि अब यसमा फेरि डिजिटल क्रेडिट कार्ड आएको छ। So what problem is it solving अनि यो टाइममा यो डिजिटल क्रेडिट कार्ड कतिको रेलिभेन्ट हो र किन चाहिँ इनोभेट गर्नुभयो?
सो यसमा स्टार्ट नै गरौँ।
हजुर
सो यसमा डाइरेक्टली जम्प इन गर्दा पनि के हो भने चाहिँ क्रेडिट कार्ड अभियसली तपाईँले भने जस्तो मार्केटमा एकदमै कम छ।
हजुर,
त्यो भने पनि राष्ट्र ब्याङ्ककै फिगर हेर्ने हो भने अझै 3.5 ल्याक्स हाराहारीमा चाहिँ फिगर देखिन्छ, बल्ल पुगिरहेछ।
बल्ल पुगेको छ।
यो भने पनि अझ लिगेसी भने चाहिँ त इनफ्याक्ट नेपालमा डेबिट कार्डभन्दा पहिला क्रेडिट कार्ड आएको हो, लिगेसी हेर्ने हो भने पनि, र 25-30 वर्षमा जम्मा यति पुगेको छ।
हो
सो त्यही नै हाम्रो फोनपेले इनोभेट गर्ने रिजनै त्यही नै हो कि फर्स्ट प्यारामिटर किन जस्ट यति मात्रै कार्ड छ त भन्ने क्वेसन्सबाट नै सुरु भयो हाम्रो क्रेडिट कार्ड चाहिँ। र त्यसमा हेर्दाखेरि चाहिँ हामीले इकोनोमिक टर्म्समा नि हेऱ्यो भने पनि जेनरली लेस देन 1% या around 1% of total population credit card भने एकदमै थोरै, एकदमै थोरै हो त कुनै पनि मार्केटमा। सो अब अलिकति राम्रै मार्केट हेर्ने भने पनि अझै 80% of total credit card चाहिँ, total population of credit card चाहिँ युसेज छ कि। त्यसै गरी इन्डियामा हेरे पनि 7-8%को हाराहारी चाहिँ त ठुलो देशमा पनि होइन। सो त्यही भएर पनि हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ धेरै कम भयो। अब यसको के हो त, what are the reasons होइन जसले गर्दा यो कम भएको? एउटा चाहिँ त हामीले पहिल्यैदेखि बुझिरहेको कुरा के हो भने हामी एकदम सेभिङ माइन्डसेटमा हुर्किएका मान्छेहरू। सो यो डेप्ट भन्ने बित्तिकै हामी डराउँछौँ होइन, तर डेप्ट is very essential ग्रोथको लागि चाहिँ होइन।
हो
सो कुनै पनि इकोनोमी हेर्नुहोस्, कुनै पनि मान्छेलाई हेर्नुहोस्, आज तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई विदाउट क्रेडिट ग्रो गर्न एकदमै गाह्रो छ, तर आफ्नो पैसाले कहिले पनि गर्न सक्नुहुन्न क्या। सो त्यही भएर पनि क्रेडिट इस्यु नै त्यहाँबाट भयो नि त। सो त्यो चाहिँ माइन्डसेट चेन्ज कसैले पनि गरेन, एउटा कुरा। अर्को कुरा भने चाहिँ अब त्यो माइन्डसेट किन, अब त्यो एउटा त हामीले अवेरनेस यो यस्तै पोडकास्टहरूबाट या लिट्रेसी प्रोग्राम्सहरू गरेर चाहिँ चिर्नु पऱ्यो। अब अर्को इस्यु के हो भनेपछि चाहिँ क्रेडिट कार्डको रिच कति छ त, या तपाईँले क्रेडिट कार्ड त लिनुभयो तर कहाँ चलाउनु पाउनुहुन्छ भन्ने कुरा कति लिमिटेड छ त भन्ने हेर्दाखेरि चाहिँ त आजको दिनमा हेर्ने हो भने पस मसिनको नम्बर्स भने चाहिँ अब त्यस्तो ठ्याक्कै नम्बर चाहिँ छैन, कसैले पब्लिसेसन गरेको छैन, तर it would be around like 30,000 to 40,000 होला म्याक्सिमम् भए पनि।
अलिकति ठुलो पसल हुनु पर्यो या त्यस्तो भएमा मात्र पस मेसिन।
त्यस्तो मात्रै पस मसिन छ होइन। र पस मसिन अनि त्यो भने चाहिँ त तपाईँ गएर चलाउने कहाँ चाहिँ कि त भाटभटेनी जाने कि सेल्सबेरी जाने कि होटल जाने, त्यहीँ जाने हो त होइन नि त होइन। तर हामीले जहाँ चलाउनु पर्ने ठाउँ मेरो डेली युज चाहिँ त त्यति मात्रै सीमित छैन नि त। म त बिहान डेरीमा गएर दुध पनि किन्छु होइन, चिया खान चिया पसलमा पनि सानो चिया पसलमा जान्छु होइन। सो म ट्राभल पनि गर्छु, कम्युट गर्छु होइन, त्यो सबैमा चाहियो नि त। सो त्यो एक्सेप्टेन्स चाहिँ कहाँ छ त भन्ने कुरा आयो होइन, त्यो पनि एकदमै भेरी लिमिटेड छ। सो त्यो हामीले देखिरहेको। अर्को कुरा भने चाहिँ ब्याङ्कको माइन्डसेट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ ब्याङ्कले पनि अन्डर राइटिङ गर्न चाहिँ डराउने होइन, र त्यो किनभने चाहिँ कोल्याट्रल बेसलाई मात्रै दिने भन्ने माइन्डसेट होइन, अब त्यो पनि चेन्ज गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। र अर्को भनेको चाहिँ हामीले हेर्दाखेरि चाहिँ जस्तो कि इन्क्लुसिभनेसको पर्सपेक्टिभबाट हेऱ्यौँ होइन, सो क्रेडिट कार्ड कसले लिन्छ भने अनि ब्याङ्कले कसलाई दिन्छ त भने चाहिँ कि त मेरो राम्रो स्यालेरी हुनु पऱ्यो कि अब मेरो हिस्ट्री राम्रो हुनु पऱ्यो, क्रेडिट वर्दिनेस हेरेर दिने हो नि त। सो त्यो भने चाहिँ फर क्लासेस मात्रै भइरहेको थियो कि। सो क्रेडिट कार्डले कतै न कतै स्टेटसलाई त डिनोट त गर्छ गर्छ, तर यो चाहिँ प्रडक्ट भने चाहिँ क्लासलाई हो, मासलाई होइन भन्ने त्यो पर्सेप्सन छ कि। सो अब यो सबै चिर्नेको लागि चाहिँ के हो त भने चाहिँ त्यो भने चाहिँ maybe a virtual credit card भने चाहिँ त्यही यही जति पनि मैले इस्युजहरू भने त्यो इस्युलाई चाहिँ यसले चाहिँ सल्भ गर्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन्स हो। र त्यसमा चाहिँ अर्को अब म कस्टमर पर्सपेक्टिभबाट हेर्छु, तपाईँले कस्टमरले चाहिँ क्रेडिट कार्ड किन लिनुहुन्न त होइन, एउटा चाहिँ तपाईँलाई दिँदैन अर्को छुट्टै कुरा भयो होइन, लिनु किन त होइन, म वर्दिनेस छु होला, म स्यालेरी छु, बट स्टिल किनकि 3 लाख मात्रै स्यालेरी होल्डरहरू छैन होला नि, 3 लाख मात्रै त्यो क्याटेगोरी छैन होला नि त, नेपालमा त त्योभन्दा बढी पनि छ होला नि त, बट स्टिल 3 लाख मात्रै क्रेडिट कार्ड किन छ त? सो त्यो भनेर चाहिँ मेरो रेजिस्टेन्स एज the saving माइन्डसेटले गर्दा रेजिस्टेन्स। अर्को चाहिँ अब आज भोलि चाहिँ म त्यो क्रेडिट भन्ने डराउने र त्यसको एक्सेस पनि एकदम लिमिटेड हुने, र मैले क्रेडिट कार्ड लिनलाई पनि टाइम लाग्ने। अब म गयो ला क्रेडिट कार्ड चाहियो, आज रिक्वायरमेन्ट छ क्रेडिट कार्ड चाहियो भनेर ब्याङ्क जाँदाखेरि चाहिँ उसले मलाई 1 महिनापछि दिन्छ होइन, त्यो एउटा इस्यु। अर्को भने ट्रान्सप्यारेन्सी। ट्रान्सप्यारेन्सी भनेको चाहिँ के हो भने मैले क्रेडिट कार्ड कहाँ कहाँ युज गरिरहेको छु त्यसको ट्रान्सप्यारेन्सी आजको दिनमा हेर्ने हो भने कहाँ के छ त भनेपछि तपाईँलाई महिनाको एन्डमा मेलमा एउटा स्टेटमेन्ट आउँछ, त्यो हेर्नुपर्छ। सो म त्यो छ नि फ्याक्टर। अर्को भने कन्ट्रोलिङ के छ त, अब मलाई कन्ट्रोल गर्नुपर्ने छ, मेरो स्पेन्डिङ बिहेभियरलाई कन्ट्रोल गर्नुपर्ने छ भने चाहिँ कन्ट्रोलिङ गर्ने केही मेकानिजम छ त आज क्रेडिट कार्डमा? एकदमै छैन जस्तो लाग्छ। So these are the reason जसले गर्दा कस्टमरलाई पनि एकदम अब ब्याङ्क जान नै छोडिसकेँ, अब ब्याङ्क गएर म क्रेडिट कार्ड माग्ने भन्ने छैन। सो त्यो पनि गर्दिनँ, कसैले आएर मलाई किन पनि भनिरहेको छैन क्या आजको दिनमा, भनेपछि म त्यो कनेक्टै गरिरहेको छैन क्या, ब्याङ्क र कस्टमर बिचको कनेक्सन्स हुनुपर्ने त्यो कनेक्सनै भइरहेको छैन, त्यसले गर्दा क्रेडिट कार्ड बेची पनि रहेको छैनौँ कि। सो यो सबै इस्युलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ मोस्ट हामीले चाहिँ सोचेर चाहिँ यो virtual credit card will that यो प्रब्लम चाहिँ सल्भ गर्छ भन्ने चाहिँ हामीलाई लागिरह।
So I come to एक एक इस्यु है तपाईँले भन्नुभएकै चिजहरूमध्येमा।
हजुर
सो फर्स्टमा कुरा गरौँ, लिट्रेसीकै कुरा गर्छु है त।
हजुर
सो जेनरली नेपालमा चाहिँ के छ त भन्दाखेरि, नेपालमा मात्र होइन विदेशी फाइनेन्सियल लिट्रेसीहरूको कुरा गर्नुभयो भने पनि क्रेडिट कार्डले चाहिँ मान्छे डुबाउँछ है, यो एउटा डेट ट्र्याप हो। क्रेडिट कार्ड चलाउनु हुँदैन because यसले ब्याजको स्याज स्याजको प्याज गर्दै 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 तिमीलाई डुबाउँछ। त्यसैले भनेपछि क्रेडिट भन्ने बित्तिकै एक त मान्छे डराउने, झन् क्रेडिट कार्डले मान्छे डुबाउँछ भन्ने भाषा सिर्जना भइसकेपछि धेरैले क्रेडिट कार्डतिर चाहिँ नकारात्मक चाहिँ भनौँ न तपाईँको माइन्डसेट छ होइन।
हजुर
सो त्यो माइन्डसेटलाई त एउटा अवेरनेसबाट चाहिँ हामीले चेन्ज गर्नुपर्छ कि डेटबाट चाहिँ तपाईँले लेभरेज लिने हो होइन। सो यही भनिराख्दाखेरि अब तपाईँले इनोभेसन गर्नुभयो यो डिजिटल क्रेडिट कार्ड, त्यो इनोभेसनले यो पेन पोइन्टलाई छुन्छ कि छुँदैन, छुन्छ भने कसरी छुन्छ कि यसले चाहिँ तपाईँलाई डेट ट्र्यापमा पार्दैन है बरु बचाउँछ है भन्ने टाइपको केही छ यस्तो यो डिजिटल क्रेडिट कार्डको?
हजुर। सो डेप्ट ट्र्यापमा पर्नु भने कि डेप्टलाई फन्डिङ नै डेप्टले गर्ने हो होइन। अब त्यो त्यस्तो जब हुँदै जान्छ ब्याजमा स्याज लाग्दै जाने भनेपछि अनि यो अल्टिमेटली एन्ड्स अप डेप्ट ट्र्यापमा पर्ने। तर त्यो भने पनि इन्स्ट्रुमेन्टलाई चाहिँ कल्प्रिट हो भन्न चाहिँ पाइएन कि होइन, क्रेडिट कार्डलाई कल्प्रिट भन्नु भने मेरो बिहेभियर हो क्या होइन।
आफ्नो बानी हो।
सो बिहेभियरलाई चेन्ज गर्ने कुरा हो कि। अब इन्स्ट्रुमेन्ट चाहिँ त तपाईँको राम्रैको लागि बनाएको हो, अब तर त्यसको अर्को साइड पनि हुन्छ होइन। त्यो एभ्री टेक्नोलोजी हेज त्यो छ नि, प्रोज र कन्स त आफ्नै हिसाबले हुन्छ। सो त्यो भने बिहेभियर होइन, तर त्यो बिहेभियरलाई कसरी म्यानेज गर्ने भन्ने is very important होइन।
सो त्यसमा चाहिँ डेब्ट ट्र्यापमै पर्छ भन्ने चाहिँ not necessary, त्यसलाई युज गर्न आउनु पऱ्यो, अवेरनेस हुनु पऱ्यो भन्ने कुरा। सो मैले क्रेडिट कार्ड चलाउने तरिकाहरू के के हो त, कसरी युज गर्नुपर्छ होला भन्ने कुरा थाहा भइसकेपछि चाहिँ मोस्ट प्रोभाब्ली डेब्ट ट्र्यापमा परिँदैन। अब त्यो डेब्ट ट्र्यापमा पनि म पर्ने कि आफै पर्न जाने हो कि म थाहा नभइकन परिरह्यो भन्ने चाहिँ इम्पोर्टेन्ट होला कि, किनकि जेनरल कस्टमरलाई चाहिँ क्रेडिट कार्डको बारेमा त्यति धेरै थाहा छैन, नलेज छैन, अवेरनेस छैन, how it works, त्यसको चाहिँ के के हो भन्ने कुरा थाहा छैन। त्यसले गर्दा चाहिँ म ग्रेजुअली डेब्ट ट्र्यापमा परिरहेको छु, त्यो चाहिँ मेजर कन्सर्न कुरा होला। कति कुरा चाहिँ आजको जो एनपिए हेर्दाखेरि चाहिँ 20 कति पर्सेन्ट भने त्यो भने फेरि योवाला डेब्ट ट्र्याप चाहिँ होइन है, त्यो भने फेरि अर्कै इस्युको डेब्ट ट्र्यापहरू हो नि। त्यो भने चाहिँ मैले त्यसलाई मिसयुटिलाइज गरिरहेको छु, नोइङली मिसयुटिलाइज गरिरहेको छु र त्यो भने चाहिँ त्यसलाई चाहिँ सल्भ गर्न सकिँदैन। तर यस्तो खाले जुन चाहिँ अननोइङली अनइन्टेन्सनली चाहिँ म त्यो उसमा परिरहेको छु भने त्यसलाई भने चाहिँ अवेरनेस नै हो। र यसले हेल्प कसरी गर्छ भने चाहिँ जति ट्रान्सप्यारेन्ट हुनुभयो तपाईँ त्यति नै तपाईँलाई चाहिँ त्यो डेब्ट ट्र्यापबाट चाहिँ बच्न चाहिँ हेल्प गर्छ।
एज ए लाइक कस्तो ट्रान्सपेरेन्ट?
जस्तै कि तपाईँको स्पेन्डिङ प्याटर्न तपाईँलाई थाहा हुनु पऱ्यो होइन, सो तपाईँलाई कन्ट्रोलिङ गर्ने मेकानिजम्सहरू दिनु पऱ्यो। र जेनरली हामीले हेर्दा पनि one of the major rule credit card use गर्ने भने चाहिँ के होला भने चाहिँ मेरो टोटल लिमिटको 30%भन्दा मैले एक्सिड नगरौँ भन्ने होला होइन, एउटा जेनरल रुल। सो त्यो भने त्यसले क्रेडिट हिस्ट्री पनि प्रपर म्यानेज हुन्छ। सो त्यस्तो खाले कुरा चाहिँ कब थाहा पाइन्छ, जब मलाई एभ्री डे त्यो ट्रान्जेक्सन गर्ने बित्तिकै चाहिँ I get to know कि मैले स्पेन्डिङ बढी गरिरहेको छु कि मेरो ठिक छ कि भन्ने। सो त्यो अलार्म गर्ने ठाउँ चाहिँ हुनुपर्छ। सो टेक्नोलोजीले हेल्प गर्ने भने चाहिँ त्यो 30% टोटल लिमिट बढिसकेको छ, सो यसलाई चाहिँ स्पेन्डिङ चाहिँ प्रपरली गर्नुहोस्, यो जता पाए नगर्नुहोस् भन्ने खाले। अब त्यस्तो खाले टेक्निकली चाहिँ अब यो क्रेडिट कार्डले चाहिँ सल्भ गर्छ जस्तो लाग्छ है।
सो यो तपाईँहरूको यो जुन इनोभेसन हो त्यसले चाहिँ यो फिचर्सहरू पनि दिन्छ सँगसँगै?
हजुर, बिस्तारै चाहिँ आउँछ, किनकि अहिलेसम्म चाहिँ त हामीसित त्यो बिल्डै भएको छैन, क्रेडिटको हिस्ट्री पनि बिल्ड भएको छैन, त्यो ट्रान्जेक्सन त्यति धेरै छैन, सो त्यो चाहिँ फिचर्स आएको छैन होइन।
हजुर।
तर अल्टिमेटली भने के हो भने कसियसली युज गर भन्ने कुरा चाहिँ हामीले कतै न कतै चाहिँ थ्रेसहोल्ड पुग्नु भयो तपाईँ, सो बी केयरफुल भन्ने कुरा चाहिँ भनिदिने, तर अब त्यो केयरफुल हुने नहुने होइन तपाईँमाथि एकदम भन्नुभयो।
सो धेरैजनालाई क्रेडिट कार्डको बारेमा नथाहा भयो भने कस्तो हुन्छ त भन्दा क्रेडिट कार्डमा अब तपाईँलाई भनौँ न 4 लाखको लिमिट छ अरे होइन, 4 लाखको लिमिट छ अरे, अनि तपाईँले 4 लाखकै सपिङ गर्नुभयो अरे। सो अब जब क्रेडिट तिर्नुपर्ने बेला आउँछ तपाईँले चाहिँ 10% मात्र पनि तिरेर त्यो बाँकीको क्रेडिटलाई चाहिँ पछिसम्म थाती राख्नु सक्नुहुन्छ होइन। 4 लाखको 10% भने तपाईँको 40,000 तिरेर। त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दा बाँकी जुन एमाउन्ट हुन्छ नि त्यसमा ब्याज चढिरहेको छ क्या, अनि त्यसले चाहिँ तपाईँहरूलाई पछि चाहिँ एकदमै हेर्दाखेरि चाहिँ लिएको भन्दा बढी पैसा तिर्नुपर्ने पनि देखिन जान्छ। सो 45 दिनको क्रेडिट भन्ठान्नुहुन्छ, तर तपाईँले जुन दिनदेखि खर्च गर्नुभयो नि त्यो चढिने ब्याज चाहिँ जुन दिनदेखि खर्च गर्नुभएको छ त्यहाँदेखिदेखि लाग्न थाल्छ क्या। सो यो डेट ट्र्यापमा पर्ने भन्ने नेरेटिभ चाहिँ त्यहाँबाट सेट भएको। ओके, सो बुझ्यौँ यो हामीले डिजिटल क्रेडिट कार्डको। अब तपाईँले आफैले भन्नुहुन्छ कि यसको एडप्सन चाहिँ एकदमै प्रब्लम थियो, त्यो एडप्सनलाई चाहिँ फोन पे डिजिटल क्रेडिट कार्डले कसरी सल्भ गर्छ, कतिको सजिलो छ लिनलाई यो भनेपछि अब यसको के फेरि अर्को एप डाउनलोड गर्नुपर्ने हो कि होइन, होइन?
हजुर
अनि चलाउँदाखेरि पनि अब मैले कतिवटा एप डाउनलोड गर्ने क्या, कहिले मोबाइल ब्याङ्किङको एउटा एप हुन्छ होइन, कनेक्ट आइपिएसको अर्को एप हुन्छ, फोन पेको पनि अर्को एप हुन्छ।
हजुर।
यो कसरी इन्टिग्रेट गर्नुभएको छ अनि यसले चाहिँ के पेन पोइन्ट छ भनौँ न, कसरी सल्भ गर्छ यो मान्छेको एडप्सनको लागि? अनि यो सबैको लागि हो या उही फेरि स्टेटसवालाहरूको लागि मात्र हो?
सो मैले अहिले पनि त्यो पोइन्टमा चाहिँ टच गरेको थिएँ, अहिले डिटेलमा हेर्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ त ब्याङ्कले बेच्नको लागि प्लेटफर्म, क्रस सेलिङ्सको लागि चाहिँ प्लेटफर्म नभएको थियो होइन। जस्तै मैले बेच्नको लागि चाहिँ पब्लिकली एउटा ज्याकेट एड निकालिदिउँला, तर त्यसले चाहिँ सल्भ गर्दैन। So I need to reach out to every people होइन। सो त्यो चाहिँ एसेन्स हो यो प्रडक्टको चाहिँ। सो त्यो गर्ने कसरी हो भनेपछि चाहिँ यसलाई छुट्टै केही चाहिने हो त होइन। तपाईँले आजको चलाइरहेको जुन मोबाइल ब्याङ्किङ, किन फेरि अर्को एउटा चाहिँ भ्रम चाहिँ के हुन्छ भनेपछि फोन पे क्रेडिट कार्ड भन्ने बित्तिकै फोन पेले इस्यु गर्छ भन्ने हो। फोन पेले कहिले पनि इस्यु गर्दैन credit card. Credit Card जहिले पनि ब्याङ्कले इस्यु गर्ने हो।
okay.
क्रेडिट कार्डको प्लेटफर्म चाहिँ हामीले दिने हो र त्यो क्रेडिट कार्ड कहाँ छ कहाँ चल्छ त्यो नेटवर्क चाहिँ हामीले बनाइदिने हो। So PhonePe will never issue any credit card होइन।
okay.
सो त्यसै भने भिजा क्रेडिट कार्ड भिजाले इस्यु गर्ने होइन, ब्याङ्कले इस्यु गर्ने हो। सो त्यो ब्याङ्कले नै गर्ने भनेपछि ब्याङ्ककै कुनै पनि एप्लिकेसन्समा आउने हो, जुन चाहिँ आजको दिनमा सबभन्दा बढी चलेको चाहिँ मोबाइल ब्याङ्किङ एप्लिकेसन्स भयो। भनेपछि तपाईँसित फर इक्जाम्पल सिटिजन्सकै मोबाइल ब्याङ्किङ छ भने तपाईँले त्यही नै पाउनुहुन्छ फर्स्ट कुरा चाहिँ। So you don't need to download any other app होइन। भोलि गएर त्यही क्रेडिट कार्डलाई आज छैन तर भोलि गएर चाहिँ त्यही क्रेडिट कार्डलाई तपाईँले अरू ठाउँमा प्रोभिजन भनेर चाहिँ लिङ्क गर्नु पाउनुहुन्छ र त्यहाँबाट पनि खर्च चाहिँ गर्नु पाउनुहुन्छ। त्यो चाहिँ अझ सजिलो बनाइदिन्छ। तपाईँले for example if you're using eSewa app yeah in fact not eSewa only, for example you do a shopping with Bhatbhateni र भाटभटेनीको आफ्नै एप छ and you're used to it भनेपछि तपाईँले भाटभटेनीमा पनि त्यो क्रेडिट कार्ड लिङ्क गरेर you can do a shopping in Bhatbhateni, not other, अरूमा चाहिँ गर्नु हुँदैन, तर भाटभटेनीमा चाहिँ त्यही क्रेडिट कार्ड लिङ्क गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ।
हजुर, लिङ्क भयो।
सो त्यो खाले बनाइरहेछौँ एउटा पार्ट। र अर्को पार्ट भने चाहिँ एडप्सन कसरी बढाउने भने चाहिँ के कुरा क्रस सेल्स गर्नु पऱ्यो होइन। मान्छेलाई क्रेडिट कार्ड छ तपाईँ लिनुहोस् भनेर चाहिँ भन्नु त पऱ्यो एटलिस्ट भन्ने पार्टमा चाहिँ। सो त्यो भन्ने तरिका के हो त? तपाईँ आजको दिनमा हेऱ्यो भने मोबाइल ब्याङ्किङको एक्टिभ युजर्स भनेर चाहिँ एकदम ह्युज छ। कुनै न कुनै तपाईँले डेली त्यो मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ।
प्रायः सबैले चलाउनु।
सबभन्दा सेलिङ गर्ने प्लेटफर्म के होला भने त्यही मोबाइल ब्याङ्किङ होला।
यस।
सो तपाईँलाई चाहिँ त्यो मोबाइल ब्याङ्किङमा चाहिँ you're eligible to this यति लिमिटको तपाईँ एलिजिबल हुनुहुन्छ, do you want to have credit cards भन्नुभयो भने मोस्ट प्रोभाब्ली तपाईँले त्यो क्लिक चाहिँ गर्नुहुन्छ कि। So that's how you sell credit cards होइन। सो त्यसले गर्दा त्यो एडप्सन चाहिँ बिल्ड हुन्छ। अर्को भने चाहिँ अब क्रेडिट कार्ड चाहिँ लिएँ तर युज गर्न पाएन भने it doesn't make sense होइन। भनेपछि active ratio is very important कुनै पनि उसको लागि। सो त्यो भनेको चाहिँ अब त्यही तपाईँले जसरी आज क्युआर पेमेन्ट्स, किनकि हामीले आजको दिनमा अलमोस्ट 13 लाख क्युआर ट्रान्जेक्सन डेली गर्दैछौँ होइन। So 13 lakhs every day transaction भइरहेछ भनेपछि चाहिँ अब त्यो 13 लाखलाई मैले खाताबाट तिर्ने कि क्रेडिट कार्डबाट तिर्ने भन्ने हो नि त होइन।
हो।
सो म सेभिङ्सबाट तिर्छु कि क्रेडिट लिमिटबाट तिर्छु भन्ने हो नि त। सो अब यस्तो सिमलेस एक्सपिरियन्स हामीले बनाइदिइरहेछौँ कि you don't need to change anything. तपाईँले वान टाइम चाहिँ मेरो चाहिँ डिफल्ट पेमेन्ट इन्स्ट्रुमेन्ट चाहिँ यो क्रेडिट कार्डलाई बनाइदियो भने चाहिँ every time you do a QR payments त्यो चाहिँ अटोमेटिकली क्रेडिट कार्डबाट चाहिँ पेमेन्ट हुन्छ कि। भनेपछि त्यसले गर्दा चाहिँ त्यो एक्टिभ रेसियो पनि बढ्दै जान्छ। सो that's how तपाईँले चाहिँ एडप्सन चाहिँ बिल्ड गर्ने हो होइन। र यो भनेर चाहिँ हामीले ऐको पनि क्लासेसको लागि हो कि मासेसको लागि। सो हाम्रो मेन फन्डामेन्टल्स पनि के हो भने हामी चाहिँ इन्क्लुसिभ हुनुपर्छ र यो क्लासेसलाई मात्रै होइन, यो मासेसमा जानै पर्छ, नत्र भने त यो 3 लाख 3 लाखै रहन्छ होइन।
हो।
सो 3 लाख 30 लाख पुऱ्याउनु पर्ने होला होइन। सो त्यो चाहिँ पुऱ्याउनको लागि भने हामी मासमा नगइकन पुग्दैन। र मासमा जाने तरिका किन हो र पहिला किन गएको थिएन भनेपछि एउटा ब्याङ्कको पर्सपेक्टिभबाट पनि cost is the major factor होइन। तपाईँले कुनै पनि क्रेडिट कार्ड इस्यु गर्दाखेरि चाहिँ unless you issue a credit limit of 1 lakh and you तपाईँले युज गर्नुभयो भने त्यो क्रेडिट कार्डले चाहिँ तपाईँको अपरेसनल कस्ट पनि धान्दैन कि।
उम्,
सो त्यही भएर पनि हामी मासेसमा किन क्लासेसमा किन पुगिरहेको छ नि, तपाईँलाई मिनिमम क्रेडिट लिमिट नै 1 लाख रुपियाँ दिनुपर्छ भन्ने भयो कि।
ए।
सो त्यो चाहिँ हामीले चेन्ज गर्न खोजिरहेको। अनि त्यो चेन्ज भन्ने भने चाहिँ कस्टलाई घटाउने हो। सो भोलिको गएर चाहिँ इस्युएन्स कस्ट, अपरेसनल कस्ट चाहिँ ब्याङ्कको लागि पनि फिजिबल हुनु पऱ्यो कि मैले 10,000 क्रेडिट कार्ड, 10,000 लिमिट भएको क्रेडिट कार्ड पनि बेच्न सकौँ। सो त्यो चाहिँ हामीले फेसिलिटेसन गरिदिइरहेछौँ। र आजको दिनमा even you can issue a credit card of credit limit 10 lakh, 10,000, 1 lakh चाहिएको छैन, but still you can earn profit out of it भन्ने चाहिँ इस्टाब्लिस भइसकेको छ। र यो हाम्रो पास्ट 1.5 इयर्सको एक्सपिरियन्स हामीले देखिरहि नै रहेको छौँ होइन। सो त्यसले गर्दा पनि अब यो मोर इन्क्लुसिभ भएर जान्छ। र अब हामीले टार्गेट गर्ने पपुलेसन्स के हो त भन्दाखेरि चाहिँ हामीले गर्ने चाहिँ अब यो एकदम एकदम राइट मुभमेन्ट पनि जेनजी होइन, यो लियौँ होइन।
हजुर।
सो हाम्रो टार्गेट पनि के हो भने जेनजी पपुलेसन्सलाई टार्गेट गर्नुपर्छ होला, किनकि they are the future होइन। अब उहाँ नै त्यो ल्याडरमा चाहिँ माथि जाने हो कि। र जहिले पनि क्रेडिटको लागि एन्ट्री पोइन्ट भनेर चाहिँ तपाईँले एक्सपिरियन्स पनि गर्नु होला, it's very difficult कि म कुनै ब्याङ्कमा गएर मलाई रिटेल लोन लिनु छ भने पनि एकदम गाह्रो हुन्छ, बिजनेस लोन लिनु छ भने गाह्रो हुन्छ, because I am not used to credit के।
उम्, उम्,
अब त्यो ब्याङ्कको प्रोसेस पनि गाह्रै हुन्छ, मलाई आफै पनि अप्ठ्यारो फिल हुन्छ। तर when expose to credit through credit card, अब म फर इक्जाम्पल कलेजमा पढ्दैछु, मेरो पकेट मनीहरू आइरहेछ, सेभिङ्स एकाउन्ट छ, मैले त्यहाँबाट जम्मा 5,000 लिमिटै पाएँ भने पनि 10,000 लिमिट भने I'm use to credit के।
उम्,
त्यसपछि त म क्रेडिट कार्ड कसरी चलाउने, क्रेडिट भने के हो, क्रेडिट ब्याङ्कले कसरी हेर्छ भन्ने कुरा थाहा पाउँछु कि। सो त्यो भने चाहिँ त्यो स्टेजबाट चाहिँ सुरु गर्नुपर्छ। र हामीले टार्गेट गर्ने भने स्टेज पनि त्यही नै हो फेरि, किनकि डिजिटली एक्टिभ भएको सेगमेन्ट पनि त्यही नै हो, क्रेडिट चाहिएको सेगमेन्ट पनि त्यही नै हो फेरि होइन। सो उहाँलाई चाहिँ डेली पकेट निड्सहरू युज गर्नलाई पनि त्यो चाहिरहेको हुन्छ। सो त्यो त्यसले टार्गेट गर्यो भने चाहिँ यसको एडप्सन पनि बढ्छ र मोर इन्क्लुसिभ भएर आउँछ। अब त्यो ल्याडरमा बढाउँदै जाने हो भने सो क्रेडिट ल्याडर भनौँ भनेपछि when you have no credit, आजको दिनमा क्रेडिट हुनुहुन्न, वेन तपाईँ चाहिँ एकदम स्टार्टिङ भने चाहिँ एकदम स्मल क्रेडिटबाट सुरु गर्नुहुन्छ, त्यसपछि चाहिँ त्यसमा चाहिँ 5,000देखि 10,000 ऐ भने जस्तै आउँछ होला। Then यो तपाईँले आफ्नो बिहेभियर बिल्ड गर्दै जानुहुन्छ किनकि अल्टिमेटली ब्याङ्कले पनि तपाईँलाई फ्रीमा मनी त कहिले पनि दिन्न, तपाईँको स्ट्याटस नहेरिकन।
अभियसली
स्ट्याटस भनेर चाहिँ in the sense you don't have repayment त तिर्न त सक्नुपर्ने त हुनु पऱ्यो नि त, फ्रीमा पैसा बाँड्ने त होइन नि त।
repayment दिन गर्न सक्ने क्यापेसिटी। हजुर हजुर हजुर।
सो त्यो त जहिले पनि हेरिन्छ होइन। सो त्यो हेर्नको लागि चाहिँ then उसले चाहिँ तपाईँको बिहेभियर हेर्छ, रिपेमेन्ट बिहेभियर हेर्छ, you start तपाईँको क्रेडिट स्कोर बिल्ड गर्न थाल्नुहुन्छ होइन। Once you reach certain level, तपाईँ फेरि मिड लेभलमा आउनुभयो, त्यसमा चाहिँ तपाईँलाई अझ बढी लिमिट दिन्छ, 50,000 1 लाख रुपियाँ लिमिट दिन्छ र you are open to फेरि रिटेल लोन्सको लागि पनि तपाईँ एलिजिबल हुन थाल्नुहुन्छ। भोलि हाउसिङ लोन लिने भने चाहिँ क्रेडिट कार्डको प्याटर्न हेरेर तपाईँलाई हाउसिङ लोन दिन सक्छ होइन। Then you go up to the ladder क्या। अनि लास्टमा गएर तपाईँ चाहिँ तपाईँको क्रेडिट स्कोर पनि राम्रो, तपाईँ चाहिँ एकदम premium account for the banks हुनुहुन्छ। So that's how it. So हामीमा के मिस छ भने चाहिँ त्यो तल्लो जुन पार्ट छ नि त्यो कम्प्लिटली मिसिङ छ कि नेपालमा चाहिँ। भनेपछि त्यो हामीलाई एन्ट्री गराउनलाई पनि केही इन्स्ट्रुमेन्ट छैन कि। So this could be one of the instrument for that particular segment क्या। सो त्यहाँबाट चाहिँ हामीले सुरु गर्नुपर्छ जस्तो देखिरहेको छु मैले चाहिँ।
अब त्यहाँ एन्ट्री गर्दाखेरि तपाईँहरूले जस्तै भनौँ न यो इन्क्लुजिभनेस हो भने अहिले चाहिँ सबैजनालाई गाह्रो के भइरहेछ त भन्दा इन्कम स्टेटमेन्ट देखाऊ, भेरिफिकेसन गर होइन, अनि त्यसपछि बल्ल क्रेडिट कार्ड पाइरहेछ। त्यहाँ तपाईँले भन्नुभयो नि अब मोबाइल ब्याङ्किङ एपमै देखिन्छ are you के अरे you're eligible भनेर, त्यो क्राइटेरिया के छ र अनि यति लिमिट चाहिँ कसरी चाहिँ इन्डिभिजुअल लेभलमा डिफ्रेन्ट आउँछ, त्यो चाहिँ how does it work त्यो?
हजुर, ओके, यसमा पनि अब it's not different than the normal credit card होइन, यो एकदम फरक भने चाहिँ केही पनि होइन, तर यसमा चाहिँ सजिलो मात्रै बनाइदिएर। सो अल्टिमेटली ब्याङ्कले पनि जस्ट मैले फर इक्जाम्पल केही पनि ट्रेसेस छैन, म ब्याङ्कसित गएँ मलाई क्रेडिट चाहियो भने कहिले पनि दिँदैन, त्यो कुनै पनि स्टेटसमा दिँदैन, चाहे त्यो भर्चुअल होस् चाहे त्यो फिजिकल होस् अर एनी अदर लोन्स होइन। So you need to have certain traces भने सो how त्यसमा भने चाहिँ मैले पहिल्यैदेखि के थाहा हुनुपर्छ नि, म अलिकति डिजिटली एक्टिभ हुनु पऱ्यो क्या। सो क्यासको सट्टा मोस्ट प्रोभाब्ली क्युआर युज गर्नुपर्छ होला, सो या क्यासको सट्टा कार्ड युज गर्नुपर्छ होला। So ultimately when you have that particular pattern, जब तपाईँले एउटा सानो सेभिङ एकाउन्ट खोल्नुहुन्छ होला, स्पेन्डिङ पनि सानै गर्नुहुन्छ होला, बट स्टिल तपाईँले चाहिँ त्यो ट्रेसेस चाहिँ बिल्ड गर्दै जानुहुन्छ। So how do you spend के, वेयर do you spend. So त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ एउटा एनालाइसिस गरेर चाहिँ तपाईँ वर्थ हो कि होइन, अब त्यो वर्थ कतिको हो भन्ने कुरा चाहिँ एनालाइसिस गर्नु पायो। अब unless and until we have that particular traces होइन, त्यसपछि मिल्दैन। भनेपछि अहिले पनि कलेजकै स्टुडेन्टलाई दिन पनि यतिकै दिँदैन क्या। तर तपाईँको के हेरिन्छ भने तपाईँको अलरेडी सेभिङ एकाउन्ट छ, सेभिङ एकाउन्ट तपाईँले ट्रान्जेक्सन गरिरहनु भएको छ, रेगुलर बेसिस गरिरहनु भएको छ, नर्मल स्पेन्डिङ तपाईँले त्यहीँबाट गर्दै हुनुहुन्छ, तपाईँको बिहेभियर राम्रो छ, तपाईँको चाहिँ क्यासिनोमा गएर ट्रान्जेक्सन गर्नुभएको छैन, रेस्टुरेन्टमा गएर ट्रान्जेक्सन गर्नुहुन्छ, भाटभटेनीमा गएर ट्रान्जेक्सन गर्नुहुन्छ, तपाईँले सामान किनिरहनु भएको छ भने चाहिँ तपाईँको 6 महिनाकै प्याटर्न हेऱ्यो भने या 1 इयरको प्याटर्न हेऱ्यो भने यो तपाईँलाई चाहिँ मोरलेस थाहा पाइन्छ कि यो कस्टमरलाई चाहिँ क्रेडिट कार्ड दिनु पाइन्छ कि पाइँदैन भने that's how bank will work क्या फेरि। सो त्यो ट्रेसेस बिल्ड भइसकेपछि अब तपाईँलाई 10,000को क्रेडिट दिने कि त्यसमा पैसा कति आउँछ भने चाहिँ फर इक्जाम्पल तपाईँको जेनरल बिहेभियर के हो भने तपाईँ कलेजै पढ्दै हुनुहुन्छ तर तपाईँ भाटभटेनीमा गएर चाहिँ मन्थली अन अ मन्थली तपाईँले 20,000 30,000 स्पेन्ड गरिरहनु भएको छ क्या, एभ्री 6 मन्थ गरिरहनु भएको छ फर तपाईँको बेसिक्स निड्स पनि होला, अरू कुनै पनि किन्नु। सो त्यो भनेको मिनिङ के हो भने चाहिँ अल्टिमेट you're त्यो चाहिँ तपाईँलाई कतिबाट त्यो इन्कम पनि, because हामीसित त्यो इन्कम चाहिँ नहुनसक्छ होइन, त्यो इन्कम पनि आइरहेछ and you're also spending it भनेपछि त you're worth of giving that particular 25,000 भन्ने बिल्ड गर्ने हो नि त। So that's how we build it के। त्यसरी नै अब ट्रेसेस हुँदै जान्छ। अब once you have the credit त्यसपछि त अझ सजिलो हुन्छ। सो त्यसरी नै दिने हो र दिने भनेर चाहिँ त्यो डेटा नै तपाईँले हेर्ने हो। फेरि त्यहाँबाट चाहिँ ब्याङ्कमा सेभिङ एकाउन्टमा भएको डेटा हेरिन्छ, त्यसको आधारमा तपाईँ एलिजिबल हुनुहुन्छ कि हुँदैन भने डिफाइन गरिन्छ,
सो फ्रेस एकाउन्टले अहिले नपाउने भयो, अलिकति ट्रान्जेक्सन भएकोले अनि बल्ल त्यो उनीहरूको मोबाइल एपमा देखिन्छ।
अल्टिमेटली देखिन्छ होइन। अब not necessary कि स्यालेरी नै चाहिन्छ भन्ने जरुरी नहोला, तर but still you need certain
अनि spend कसरी गरिरहनु भएको छ?
त्यो चाहिँ अब त्यो प्याटर्न चाहिँ कतै न कतैबाट देखिन्छ। सो आज हेर्ने तरिका के हो भने जब इन एब्सेन्स अफ त्यो प्याटर्न मलाई स्यालेरी सर्टिफिकेट दियो भन्ने हो नि त।
हो हो।
सो त्यो चाहिँ अहिले पनि त्यही नै हो भन्न खोजेँ।
सो त्यही भएर क्यास चलाउनु कम गर्नु, ब्याङ्किङ ट्रान्जेक्सनहरू बढी गर्नु, कार्ड ट्रान्जेक्सन बढी गर्नु। तपाईँको खातामा चाहिँ एक्टिभिटी देखियो भने चाहिँ तपाईँहरू चाहिँ क्रेडिट कार्डको लागि छिटो एलिजिबल हुनुहुन्छ र तपाईँको लिमिट पनि बढ्दै जान्छ भनेर बुझ्नु पऱ्यो होइन त।
हो, बढ्दै जान्छ। हजुर
त्यो त भयो। अब एउटा युजर पर्सपेक्टिभबाट त्यो क्वेसन भयो होइन। अब म अलिकति व्यापारी पर्सपेक्टिभबाट, because यो क्रेडिट कार्डले तपाईँको मर्चेन्ट पनि भन्छ नि, हाम्रो क्युआर मर्चेन्ट क्युआरहरू भन्छ नि।
हजुर
सो चाहिँ अब मैले सानो पसल गरेर बसेको छु या किराना पसल गरेर बसेको छु भने मेरो पसलमा अभियसली मैले एउटा क्युआर त राखिरहेको हुन्छु, किनभने जो पनि आउँछ आजकल क्युआर दिनु न भन्छन् नि होइन।
हजुर
सो त्यस्तो व्यापारीहरूको लागि चाहिँ यो फोन पे क्रेडिट कार्डले चाहिँ के भूमिका खेल्छ र यो इकोसिस्टममा व्यापारीहरू आउन कतिको सजिलो छ र किन आउनुपर्छ या आउनु पर्दैन जस्तो लाग्छ तपाईँलाई?
सो यसमा मैले अहिले भन्न छुट्याएँ होला, त्यो चाहिँ कस्टमर पर्सपेक्टिभ, इकोनोमिक पर्सपेक्टिभ होइन, म व्यापारी पर्सपेक्टिभबाट पनि अलिकति जोड्छु होइन। सो आज चाहिँ क्रेडिट कार्डले के गर्छ भनेपछि तपाईँको इम्पल्सिभ बाइङ बिहेभियर चाहिँ बिल्ड गर्छ। भनेपछि तपाईँलाई स्पेन्ड ऐ भने चाहिँ हामी डेट ट्र्यापमा किन भन्छ, राम्रो हो
त्यो राम्रो हो र? इम्पल्सिभ बाई बिहेभियर डेभलप गर्नु राम्रो हो र?
त्यो भने चाहिँ बिजनेसको लागि राम्रो होला होइन, कस्टमरलाई नहोला होइन।
हजुर।
तर त्यो भने चाहिँ अब त्यो एक्ज्याक्टली इम्पल्सिभ नभनौँ, तर भने चाहिँ मैले खोजेको कुरा चाहिँ still I don't have money, मेरो खातामा नभए पनि I can still purchase it. मेरो पर्चेसिङ, अब यसलाई इम्पल्सिभ बाइङ भन्दा पनि पर्चेसिङ पावर बढाउँछ भनौँ होइन, अझै त्यो नेगेटिभ वर्ड भन्दा नि पर्चेसिङ पावर चाहिँ कुनै पनि कस्टमरको पर्चेसिङ पावर बढाएर र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि बिजनेसले चाहिँ क्रेडिट कार्ड किन एक्सेप्ट गर्नुपर्छ र किन गर्छन् थ्रु हामीले वर्ल्ड वाइड हेऱ्यो भने चाहिँ because मान्छेले नकिन्न सक्ने कुरा पनि आजै किन्छ क्या।
हजुर। हो।
जुन कुरा म आज एफोर्ड गर्दिनँ, जुन कुरा म 2 वर्षपछि एफोर्ड गर्न सक्थेँ भने चाहिँ त्यो चाहिँ म आज नै किन्न सक्ने चाहिँ मेरो पर्चेसिङ क्यापेबिलिटी बढिरह नि त। So that's how it works क्या। त्यसैले तपाईँको सेल्स बढाउँछ, तपाईँको जुन छ मुभमेन्ट बढाइदिन्छ होइन। सो that's how त्यसले नै फाइदा हुने हो नि त। र त्यही भएर पनि क्रेडिट कार्ड या क्रेडिट गएकै रिजन नै त्यही हो। जस्तै मलाई टिभी आज म किन्न सक्दिनँ होला, मेरो सेभिङमा त्यति पैसा छैन भने but still I can buy it through credits. अब त्यो क्रेडिट कार्ड होला, अरू मिन्स होला होइन। सो त्यसरी नै बिजनेस बिल्ड हुने हो नि त। भनेपछि how do you rotate your sales भने चाहिँ this is how you do it भन्ने हो नि त। अब एउटा युज केस चाहिँ अहिले पनि मैले होइन 40,000 पस मसिन छ र आजको दिनमा हेऱ्यो भने पस मसिन त्यही 40,000मा मात्रै, क्रेडिट कार्ड भने चाहिँ त्यही 40,000 पसमा मात्रै चल्छ, अरू कुरा छ त अप्सन छैन नि। भनेपछि मसँगै एउटा किराना पसल छ, सानो किराना पसल छ, उसले अझै यही सिनारियो रहने हो भने आजकै 10 वर्ष हेर्नुभयो पनि नेपालमा चाहिँ त अझै 5 वर्ष या 10 वर्षसम्म पनि उसले त्यो पस मसिन राखेर क्रेडिट कार्ड एक्सेप्ट गर्ने स्टेटसमै हुँदैन क्या, because of the cost and everything के। सो हामीले के गरे हो त, एकदम लिभरेज के गरेर हो भने त अहिलेकै इकोसिस्टमलाई लिभरेज गरेर भनेपछि जुन किराना पसलले त्यो पस मसिन राख्न सक्दैन उहाँलाई क्रेडिट कार्ड एक्सेप्ट गर्ने बनाइदिइसक्यौँ कि। भनेपछि यो क्रेडिट कार्ड त त्यही क्युआरमा चल्छ, तपाईँलाई फ्यान्सी पस मसिन चाहिएन अब, बट स्टिल can तपाईँको कस्टमरले चाहिँ क्रेडिट कार्डबाट पे गर्न सक्नुहुन्छ नि त।
सो नयाँ क्युआर पनि जेनेरेट गर्नु पर्दैन।
नयाँ क्युआर पनि अहिलेकै जुन एक्जिस्टिङ क्युआर तपाईँले चाहिँ लिइरहनु भएको छ। सो आज चाहिँ मेरो अन्डरस्ट्यान्डिङ के हो भने चाहिँ जुन क्युआर मैले लिइरहेको छु, मसित आज ग्रोसरी पैसा छैन जेनरली, अब हामी स्यालेरीमा त त्यो एकदमै छ, अब महिना सकियो पैसा हुँदैन होइन। पैसा नभइसकेपछि मैले जहिले पनि के गर्छु नि, कि त म त्यस्तै स्टोरमा जान्छु जहाँ स्वाइप गर्नु पाइन्छ होइन, होइन भने I'll wait for another 15 days, जब मेरो स्यालेरी आउला अनि I'll pay भन्ने हो नि त।
जहाँ स्वाइप गर्न मिलोस्।
र त्यो क्रेडिट साइकलमा कि त म त्यहीँ उधारो लिन जान्छु नि त, नत्र भने आज ट्रेन्ड के हो नि त, त्यही ल म स्यालेरी आएर तिर्छु भन्ने हो नि त। That's how it works नि आजको दिनमा। सो त्यसलाई कसरी हेल्प गर्दै भने चाहिँ त्यही क्युआर हो, त्यही म पनि त्यही हो, मेरो बिहेभियर पनि चेन्ज भएन, बट स्टिल मैले आजै नै पे गर्न पाएँ कि उहाँलाई पनि, र उहाँले आजै त्यो पैसा रिसिभ गर्नुभयो, त्यसलाई घुमाउन सक्नुभयो नि त। So that's the major important भयो क्या,
सो कस्टमरको स्पेन्डिङ पावर बढ्नाले मेरो बिजनेस पनि स्वतः बढ्छ भन्ने चाहिँ एङ्गल भयो।
स्वतः बढ्छ होइन एङ्गल,
अनि यसको लागि कुनै केही विशेष गर्नुपर्छ र कुनै पनि किराना पसलले,
केही पनि गर्नु परेन। The only thing चाहिँ बाई डिफल्ट पनि तपाईँलाई त्यो क्रेडिट कार्ड एक्सेप्ट गर्ने हुन्छ, तर but still it comes with the cost, certain cost, transactional cost चाहिँ आउँछ होइन। सो तर पनि त्यसले चाहिँ तपाईँको सेल्स बढाउँछ भने why not भन्ने लाइन चाहिँ हाम्रो चाहिँ हो। तर त्यो चाहिँ हामीले not only being inclusive भने चाहिँ कस्टमरलाई मात्रै इन्क्लुसिभ गरायो होइन कि, हामीले मर्चेन्टलाई पनि इन्क्लुसिभ गरायो कि जुन ग्राउन्ड लेभल मर्चेन्ट्सहरू हुन्छ, सानो सानो पसल हुन्छ, उहाँले पनि क्रेडिट कार्डबाट पाउन सक्ने बेनिफिट्सहरू चाहिँ पाउनु एउटा पार्ट त भयो। र अर्को पार्ट भने चाहिँ त यो फ्लिप the coin गऱ्यो भने चाहिँ उहाँहरूले पनि क्रेडिट कार्ड लिन सक्नुहुन्छ यो होइन, मर्चेन्टले पनि।
मर्चेन्टले पनि? ए, बिजनेस क्रेडिट कार्ड कि पर्सनल?
सो त्यो भने चाहिँ सानो, अब यसमा दुईवटा पार्ट छ, अब कस्तो खाले बिजनेस हो भन्ने कुरा। सो जुन मर्चेन्ट सेगमेन्ट हामीले कुरा गर्छौँ त्यो भने चाहिँ मोस्टली सोल प्रोप्राइटरसिप हो नि त, आफै चलाउने हो नि त बिजनेस चाहिँ, नट कि कर्पोरेट होइन त्यो वाला पार्ट होइन, त्यसको लागि छुट्टै फिचर्सहरू छ।
हो,
तर उहाँ पनि त आफै इन्डिभिजुअलली चलाइरहनु हुन्छ। सो बिजनेसको ट्रान्जेक्सनको आधारमा पनि उहाँहरूले पनि क्रेडिट कार्ड चाहिँ लिन सक्नुहुन्छ। सो त्यो पनि पोसिबिलिटी चाहिँ छ।
ओके। सोल प्रोप्राइटरसिप भनेको चाहिँ व्यक्तिगत हिसाबमा तपाईँले भनौँ न वडामा पनि दर्ता गरेर या एउटा कार्यालयमा दर्ता गरेर पाउनुभएको प्यान कार्डमा तपाईँले व्यापार गरिराख्नु भएको छ भने होइन, सो आफ्नो एकाउन्टमा चाहिँ तपाईँले व्यापार गर्नुभएको छैन, तर त्यो व्यापारको सोल प्रोप्राइटरसिपमा व्यापार गरिरहनु भएको छ भने त्यसको आधारमा पनि तपाईँले चाहिँ क्रेडिट कार्ड पाउनुहुन्छ भनेर भन्नुभयो।
खाता हजुर
अनि अघि हामीले धेरै युज गऱ्यौँ वर्ड पस मेसिन भनेको चाहिँ त्यो कार्डलाई स्वाइप गरिन्छ नि एउटा मसिनमा, सट्ट लाएर स्वाइप गर्ने, त्यसलाई चाहिँ पोइन्ट अफ सेल्स मसिन भन्छ। त्यो मसिन चाहिँ सबै ठाउँमा हुँदैन, त्यो ब्याङ्कले पनि एकदम स्पेसिफिक ठाउँहरूलाई मात्र पनि दिन्छ। अनि त्यो स्वाइप गर्दाखेरि सर्टेन चार्जेसहरू पनि काटिन्छ है, ब्याङ्कले लिन्छ। अब मेन मुद्दामा क्रेडिट कार्डको पैसासँग रिलेटेड मुद्दा है त।
हजुर।
क्रेडिट कार्डको अर्को एउटा ठुलो प्रब्लम भनेको चाहिँ के हो त भन्दाखेरि हिडन फिजहरू के। क्रेडिट कार्ड त लियो, इयरली रिन्युअल चार्ज भनेको छ तपाईँको लिमिट अनुसार कुनै 1000, कुनै 5000, कुनै कसरी ल्याएको छ, हरेक ट्रान्जेक्सनमा चार्ज भए हुन्छ, लेट पेमेन्ट फी भने हुन्छ होइन। यो नदेखिने चार्जमा यसो हेऱ्यो भने कता कता महिनामा 8देखि के अरे वर्षमा 8 देखि 10 हजार त क्रेडिट कार्ड एउटा जाबो राख्नको लागि मात्र पनि हरेक युजरले तिरिरहेछ। त्यस्तै तपाईँको क्रेडिट कार्ड या फोन पे क्रेडिट कार्ड मैले युज गरेँ भने यो नदेखिने चार्जेसहरू चाहिँ के के हुन्छ, जुन चाहिँ हरेकचोटि मैले केही गर्दाखेरि एभ्री सिङ्गल टाइम मैले क्युआर गर्दाखेरि केही चार्ज तिर्नुपर्ने हो कि, अनि फेरि यो इयरली रिन्युअल तिम्रो क्रेडिट लिमिट बढ्दाखेरि पनि फेरि चार्ज तिर्नुपर्ने हो कि, यस्तो केही हिडन चार्जेसहरू छ भने अब यसलाई अनहिडन गरौँ न एकचोटि।
सो अभियसली चार्ज हुन्छ होइन, किनकि क्रेडिट दिइरह हो, अब त्यसको चार्ज हुन्छ नै होइन।
हजुर।
र यसमा चार्ज चाहिँ अब फोन पेले लिँदैन, ब्याङ्कले लिन्छ फर्स्ट कुरा चाहिँ होइन।
ए
सो यो it's a product of bank होइन। सो मोस्टली कस्टमरलाई चार्ज गर्ने भनेको चाहिँ ब्याङ्कले गर्ने हो, हामीले त्यो प्राइसिङ स्ट्राटेजीलाई चाहिँ डिफाइन गर्दैनौँ। बट स्टिल फोन पेले ल्याउ पनि भन्दैन, नल्याउ पनि भन्दैन कुनै पनि केसमा चाहिँ होइन।
हजुर,
तर के हो भने इन जेनरल इन प्र्याक्टिस जे चार्ज छ त्यो चार्ज यहाँ पनि एप्लिकेबल हुन्छ र त्यो ब्याङ्कले लिन्छ जस्तो लाग्छ मलाई, हुन्छ होइन।
जोइनिङ फिजहरू पनि हुन्छ यसमा पनि? ओके।
सो अब त्यो कति हुन्छ भन्ने कुरा चाहिँ ब्याङ्कले डिफाइन गर्छ। अनि मैले भने चाहिँ हामीले त्यसमा केही पनि गर्न पाइँदैन, त्यो चाहिँ कम्प्लिट ब्याङ्कको कुरा भयो होइन। सो यसमा जोइनिङ फी पनि हुन्छ, एनुअल फी पनि हुन्छ, लेट पेमेन्ट फी पनि हुन्छ, ओभर लिमिट भने चाहिँ तपाईँलाई दिएको 1 लाख रुपियाँ लिमिट तपाईँले 1,20,000 चलाउने केसेस पनि हुन्छ, त्यसमा पनि तपाईँलाई फी लाग्छ। इन्ट्रेस्ट हुने नै भयो होइन, त्यसको अझै अझै डिटेलमा कुरा गर्नुपर्छ, त्यो चाहिँ फ्री भनिन्छ तर it's not completely free, त्यो चाहिँ एकदम बुझ्नुपर्ने कुराहरू छ।
Yes yes.
तर चार्जेस भने चाहिँ हुन्छ, नहुने होइन। The only thing भने चाहिँ फिजिकल कार्डभन्दा यसको चार्ज चाहिँ कम हुनुपर्छ भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ हो मार्केटमा।
प्रिन्टिङ कस्ट बच्छ होइन, त्यो त्यो
धेरै कुरा बचिरहेको छ भनेपछि तपाईँलाई नर्मली एनुअल फी 1500 रुपियाँ लिन्छ भने यसको चाहिँ 1000भन्दा तल चाहिँ हुनैपर्छ भन्ने चाहिँ हामीले हो।
त्यही त,
तर बट स्टिल अहिले भने जस्तै मैले भन्न पाइनँ, ब्याङ्कमा भर पर्छ।
त्यो कन्ट्रोल चाहिँ ब्याङ्कमा भयो। ओके,
अब कुनै एउटा ब्याङ्कले 1000 लिएला, कुनै एउटा 1500 पनि लिएला, कुनैले 500 पनि लिएला। अब त्यो भने ब्याङ्कले आफूले कसरी प्रमोट गर्छ it depend on them होइन, त्यसमा फोन पेले तर यो चार्जेसहरू हुन्छ। तर the only thing that we are trying to establish is यो चार्ज जब लाग्छ तपाईँलाई थाहा हुनुपर्छ भन्ने चाहिँ हो क्या होइन।
हो, त्यो चाहिँ हो क्या मेन, हिडन हुनु भएन क्या।
त्यो भने त्यो चाहिँ भने होइन। सो यो चाहिँ चार्ज लाग्छ भन्ने कुरा चाहिँ एक त अवेरनेसै हो होइन। सो यस्तो चार्जहरू लाग्छ, नलाग्ने होइन, यो फल्स उसमा बस्नु परेन, चार्ज पक्कै लाग्छ, तर चार्ज कति लाग्छ भन्ने कुरा तपाईँलाई एकदम ट्रान्सप्यारेन्टली थाहा हुनुपर्छ र के के इभेन्ट हो त, र त्यो इभेन्टलाई कम गर्ने हो क्या हामीले। So annual charge is a annual event, त्यो चाहिँ एनी how तपाईँलाई लाग्यो भनेपछि एक वर्ष कटेपछि त्यसमा लाग्दै जान्छ होइन। लेट पेमेन्ट फी भने चाहिँ लाग्ने हो भने चाहिँ unless you do that particular late payment भने चाहिँ तपाईँले अहिले क्रेडिट लिनु 1 लाख तपाईँले लिमिट लिनुभयो, 1 लाख तपाईँले चलाउनु भयो, त्यसमा म 10% तिर्छु भन्नुभयो, त्यो भने कमिटमेन्ट हो तपाईँको होइन।
हो,
त्यसमा 10 पनि भन्नु पाउनुहुन्छ, अझै मिनिमम 10 हो होइन।
मिनिमम 10 भनौँ न।
अझै फ्लेक्सिबिलिटी चाहिँ हामीले के दिइरहेछौँ भने 10, 15, 20, 25, अब फोन पेले दिन सक्ने फ्लेक्सिबिलिटी तपाईँलाई ठिक छ 50 हो भने 50 पनि भन्नुहुन्छ र भोलि गएर होइन म 10 होइन भोलि चाहिँ म 50मा बस्छु भन्न पनि पाइन्छ, त्यो चेन्ज गर्ने पनि फ्लेक्सिबिलिटी छ कि। सो त्यो भने चाहिँ अब तपाईँले 10 भने कमिटमेन्ट गर्नुभयो, तर तपाईँको बिल डेट भन्ने आउँछ, स्टेटमेन्ट आउँछ, स्टेटमेन्ट आइसकेपछि 15 दिनभित्र तपाईँले त्यो तिर्नुपर्ने हुन्छ। अब त्यो 15 दिनभित्र तपाईँले तिर्नु भएन भने चाहिँ then late payment fee चाहिँ ट्रिगर हुन्छ। अब त्यो भने चाहिँ दुईवटा पार्ट हुन्छ, त्यसमा चाहिँ हामीले सल्भ कसरी गर्छौँ भन्ने कुरा, हेल्प कसरी गर्छौँ, सल्भ गर्दैन हेल्प कसरी गर्छौँ भने चाहिँ दुईवटा पार्ट हुन्छ। कि त अननोइङली तपाईँसित खातामा पैसा हुँदा हुँदा पनि but still you don't pay it के, त्यो भने चाहिँ you don't care about भए जस्तो भयो कि होइन। मैले थाहा त्यो तान्ने बनाइदिनु पऱ्यो कि।
सो त्यसलाई अटो डेबिट स्वाट्ट तानिदिने।
भनेपछि मेरो खातामा पैसा छ भने चाहिँ मैले लेट पेमेन्ट किन तिर्ने भने चाहिँ त टेक्निकली पनि के हुनु पऱ्यो, टेक्नोलोजी के इनेबल गरिदिनु भने स्वाट्ट तानिदेऊ न।
मैले तिर्नै परेन नि त लेट पेमेन्ट फी, होइन। अर्को त्यो बिर्सिने बानी पहिला धेरै थियो कि फिजिकल कार्डमा चाहिँ, होइन।
हो,
मसित पैसा हुँदा पनि तिर्ने मेकानिजम चाहिँ सजिलो थिएन, त्यही भएर चाहिँ त्यो लेट पेमेन्ट फी बढी लाग्थ्यो।
गाह्रो भएर गर्दाखेरि हो,
अब त्यो हामीले चेन्ज गरिदियौँ। अब अर्को भने चाहिँ त म पैसै छैन भने त
बरु इन्ट्रेस्ट तिर्छु भन्ने हो।
बढी इन्ट्रेस्ट तिर्छु भन्ने नै हो नि त। सो त्यसरी नै टेक्नोलोजीले हेल्प गर्छ। अब ओभर लिमिट जानै नमिल्ने बनाउनु पर्छ होला, होइन। अब सकेसम्म अर्को भने चाहिँ अर्को गुड बिहेभियर भने चाहिँ त 45 दिनको क्रेडिट पिरियड युज गर्ने भने त 100% राख्ने कि 10% राख्ने होइन नि त।
हो।
पैसा छ भने त स्टिल you मेरो त बिहेभियर त्यही छ, मेरो खातामा पैसा हुन्छ, मैले जहिले पनि 100%मा राख्छु भने चाहिँ मैले एक पैसा पनि तिरेको छैन, इन्ट्रेस्ट पनि तिरेको छैन कि आजको दिनसम्म। एक वर्ष भइसक्यो मैले चलाएको। त्यो पहिला पहिला किन तिरिन्थ्यो भने म ब्याङ्क जान गाह्रो हुने, टाइमली म जान नसक्ने, टाइमली म पे गर्न नसक्ने, not because कि मैले पे गर्न नसकेर होइन कि because of the यो ओल्ड अपरेसनल र यो जति पनि छ त्यसले गर्दा हो नि त। सरी। सो त्यही भएर पनि हामीले हेल्प गर्ने चाहिँ टेक्नोलोजीमा चाहिँ यस्ता खाले फिचर्सहरू चाहिँ एड गर्ने, तर चार्ज लाग्दैन भन्ने कुरा चाहिँ होइन, चार्ज बगाइदा लाग्छ, late payment fee, over limit fee, interest obviously लाग्छ
तर यो नोटिफिकेसन मात्र आयो भने पनि सजिलो हुन्छ क्या, कि तिम्रो यो चिजहरूको चाहिँ चार्जेसहरू छ, या मैले साइनअप गर्दाखेरि नै मलाई पहिले सबै चिजहरू थाहा भयो भने चाहिँ
हो लाग्छ। र जसरी तपाईँले आजको दिनमा स्टेटमेन्ट हेर्नुहुन्छ नि एकाउन्टमा मेरो के कति खर्च भयो, कहाँ के चार्ज हुन्छ, जति ट्रान्सप्यारेन्ट तपाईँ हुनुभयो तपाईँलाई त्यति थाहा हुने हो नि त।
हो कन्फिडेन्स पनि आउँछ।
अब एक महिनापछि भने बिर्सिने कुरा हो नि त, आज चार्ज लाग्यो एक महिनापछि गएर हेर्दाखेरि चाहिँ बिर्सिन्छ नि त हामी। सो आज चार्ज लाग्यो भने आजै नोटिफाइड आयो, आजै तपाईँ कहाँ स्टेटमेन्ट गरेर हेर्नु पाउनु भयो भने त सकेसम्म you avoid those charges नि। सो त्यो नै हो।
सो अनि अब फेरि एउटा अर्को चाहिँ जुन यो 45 दिनको क्रेडिटको कुरा आयो नि होइन, अब यो बिलिङ साइकल सबैजनाको लागि सेम हुन्छ कि मैले ट्रान्जेक्सन गरेकोदेखि इन्डिभिजुअल कस्टमाइज हुन्छ क्या?
हजुर। सो अब यो चाहिँ अब these are the basic benefits of having virtual credit card हो भन्छु म चाहिँ, होइन। सो त्यही नै हामीले कन्ट्रोलको मेकानिजम भनेर चाहिँ त्यो चाहिँ अब ब्याङ्कले दिएला फेरि म स्टिल ब्याङ्कमै आएँ, अब it's a bank call फेरि, होइन। तर हाम्रो सिस्टम के क्यापेबल छ भने चाहिँ अर्को इस्यु के हो भने mismatch of your income and payment के। त्यो भने तपाईँले स्यालेरी पाउनुहुन्छ 10 तारिक, तपाईँलाई तिर्नुपर्ने हुन्छ 25 तारिक के।
हो,
अनि जुन 15 दिनको मिसम्याचले गर्दा पैसा सकिन्छ अनि मैले तिर्न सक्दिनँ कि। सो त्यो मिसम्याच घटाउने कसरी हो त? अब यहाँ चाहिँ जेनरल अहिलेको प्र्याक्टिस के छ भने 25 तारिक स्टेटमेन्ट डेट हुन्छ, 10 तारिक चाहिँ पेमेन्ट डेट हुन्छ, होइन।
10 तारिक पेमेन्ट हुनुपर्छ।
अब सबैको 10 तारिक स्यालेरी त आउँदैन, या 5 तारिक स्यालेरी आउँदैन, कसैको त 25 तारिक पनि आउँछ स्यालेरी, होइन। सो त्यो भनिसकेपछि त त्यो मिसम्याच भइरह नि त। सो त्यो भने चाहिँ कस्टमरलाई अप्सन दिनु पऱ्यो, तपाईँको फिजिबल टाइम के हो त? मेरो स्यालेरी 5 तारिक आउँछ भने I should be able to payment चाहिँ 5 तारिक बनाउनु पर्छ होला या 6 बनाउनु पर्छ होला, 7, अब त्यही सँगै म्यानेज गर्नु पऱ्यो नि त मैले त। सो त्यो भने चाहिँ त्यो फिचर चाहिँ हामी दिन्छौँ कि। सो यो ब्याङ्कले दिएका छैनन्, but we are launching with Siddhartha Bank.
छ अहिलेको टाइममा यो फिचर? okay.
उसले चाहिँ के दिएको छ भने 5, 10, 15, 20, so not all dates, तर एटलिस्ट पनि 5, 10, 15, 20 भनेर चाहिँ त्यो दिन चाहिँ दिएको छ क्या। त्यो भए पनि अलिकति सल्भ चाहिँ हुन्छ होला सर्टेन कुराहरू, होइन। सो तर हाम्रो क्यापेबिलिटी चाहिँ तपाईँलाई 1 तारिक चाहियो भने 1 तारिक गर्नु पाइन्छ, 2 तारिक पनि गर्नु। अब यो ब्याङ्कलाई अपरेसनल ह्यासल्स हो, अब अझै हामीले ब्याङ्कलाई
सिस्टमले सजिलो बनाउने त हो नि। सो म पनि मेरो लागि क्रेडिट कार्ड युजेस कतिखेर एकदम सेन्स बन्छ त भन्दा 45 डेज क्रेडिट पिरियड भनेको छ नि त, मैले त्यो 45 डेज अप्टिमम युज गर्न पाएँ र मेरो कन्ट्रोलमा भयो भने हो। मैले बिलिङ साइकल अनुसारले ल अब मेरो बिलिङ साइकल 2 दिन बाँकी छ, मैले आज गरेँ भने त 45 दिन त पाइनँ, मैले त जम्मा 3 दिन मात्र पाएँ भन्ने चाहिँ त्यो डर हुनु भएन क्या।
पाइएन हो
त्यो डर हट्ने बित्तिकै क्रेडिट कार्डको एडप्सन चाहिँ एकदमै ठुलो जस्तो लाग्छ क्या मलाई चाहिँ।
बढ्छ भन्ने। अब यसो दुईवटा साइड हो, होइन।
हजुर,
अब ब्याङ्कले फेरि डिफ्रेन्टली सोध्छ, होइन।
ब्याङ्कसँग सायद पहिला त्यो सिस्टम थिएन होला क्या, त्यो सिस्टम हजुरहरूले बनाएर दिनुभयो पऱ्यो भइहाल्यो नि।
सिस्टम चाहिँ छ, तर ब्याङ्कले फर इक्जाम्पल जस्ट एउटा इक्जाम्पल चाहिँ के हो भने क्रेडिट कार्ड भनेर चाहिँ कहिले पनि जेनरल मान्यता है, म ब्याङ्कको माइन्डसेटबाट भन्छु, क्रेडिट कार्डमा 100% रिपेमेन्ट कहिले पनि दिनुहुन्न भन्छ कि अटोमेटेड। Why? तर 45 दिनको क्रेडिट फ्री पिरियडहरू नि त, and you're utilizing the bank's money, होइन।
हो हो
अनि म जस्तो कस्टमर त ब्याङ्कको लागि चाहिँ एकदमै
हो, हामी जस्तो कस्टमर हुँदैन ब्याङ्कको लागि, फोकटमा यसले मेरो पैसा चलाउँछ भन्ने।
होइन नि त। भनेपछि के भने एभ्री फोकटमा 45 दिन चलाइरहेछ अनि you're paying nothing के, इन्ट्रेस्ट जिरो इन्ट्रेस्ट तिरिरहेको छु, जिरो लेट पेमेन्ट फी तिरिरहेको छु भने त म त उसको लागि गुड कस्टमर होइन होला नि त। सो अल्टिमेटली ब्याङ्कले हेर्ने तरिका फरक होला। सो ब्याङ्कले त्यही भएर पनि सर्टेन कुराहरू चाहिँ त्यही हिसाबले पनि म्यानेज गर्छ जस्तो लाग्छ मलाई।
एक अवेरनेसको कुरा, एजुकेसनको कुरा भइहाल्यो। दोस्रो भनेको अब डिजिटल्ली गइसकेपछि एउटा सबैभन्दा ठुलो प्रब्लम आउने भनेको सेक्युरिटी र फ्रडको कुरा। किनभने एक त यो इन्स्ट्रुमेन्टकै बारेमा धेरै चिजलाई थाहा नहोला, त्यसमध्ये त्यसमा टेक्नोलोजी जोडिसकेपछि त अब नेपालकै पपुलेसन हेर्नुहुन्छ भने धेरैजना त्यस्तो टेक्नोलोजी फ्रेन्डली त हुनुहुन्न नि हो। सबैजनाको हात हातमा फोन छ, होइन, कसैले बाहिरबाट पठाइदिया होला, कसैले केबाट गरे होला, तर त्यो फोनको हरेक फिचर पनि चलाउन आउँदैन। अनि अब फिङ्गर प्रिन्ट र फेस रेकग्निसनले गर्दाखेरि पनि सजिलो चाहिँ भएको छ, तर यही सजिलोले गर्दा फेरि गाह्रो पनि निम्त्याएको छ क्या, because of किन त भन्दा फ्रड हुन सक्ने चान्सेस, सेक्युरिटी रिस्क हुन सक्ने चान्सेस, होइन।
हजुर
अब यो पाटोलाई चाहिँ तपाईँको यो फोन पे डिजिटल क्रेडिट कार्डले यो सेक्युरिटी र स्क्याम र फ्रड रिस्कहरूलाई चाहिँ कसरी हेरेको छ र यसमा पनि के चाहिँ ल्याएको छ जसले गर्दाखेरि युजर अलिक मोर सिक्योर हुन्छ? किनभने क्रेडिट कार्ड त हराउन सक्छ नि त, क्रेडिट कार्ड हराएर स्वाइप भए पनि कतिवटा केसेसहरू छ नि त मान्छेहरूको, होइन, पछि गएर अनि डिस्प्युट क्लेममा जहिले झगडा परिरहेको हुन्छ उनीहरूको।
हजुर
यो चिजलाई चाहिँ कसरी सल्भ गर्छ या गर्छ कि गर्दैन फेरि अहिले?
सो यसलाई ठ्याक्कै गर्छ भन्ने चाहिँ हुँदैन होइन।
हजुर,
So there are certain risk, security ल्याप्सेसहरू छन्, तर अब केसित कम्पेयर गर्ने भन्ने कुरा हो होइन। अब if I comparing with the physical credit card हो भने चाहिँ यसले धेरै माइनामा चाहिँ सल्भ गर्छ।
जस्तै
जस्तै के हो भने तपाईँले अघि भन्नुभयो क्रेडिट कार्ड हरायो and you can swipe it anywhere। अब त्यहाँ अझ कति ठाउँमा त पिन पनि चाहिँदैन, ट्याप गरे पनि गर्नु मिल्यो होइन। सो त्यो चाहिँ यसमा चाहिँ हुँदैन।
यो फोन हरायो भने पनि फोनभित्र लगइन गरेर मोबाइल ब्याङ्किङ लगइन गरेर अनि बल्ल गर्नुपर्ने भएकोले त्यो एउटा लेयर चाहिँ भयो।
फोन लगइन गरेर त्यो लेयर चाहिँ हरायो कि। र अर्को भने क्रेडिट कार्डमा चाहिँ जेनरली के हुन्छ भने चाहिँ दुईवटा पार्ट हुन्छ। अब यो अलिक टेक्निकल हो खास चाहिँ, सेल्फ प्रेजेन्ट अर not भन्ने इम्पोर्टेन्ट हो क्या। भनेपछि आजको दिनमा क्रेडिट कार्ड चाहिँ स्वाइप गर्न, इकममा चलाउन धेरै सजिलो छ क्या। सो त्यो प्रेजेन्ट हुनु पर्दैन। तर मोस्टली आजको दिनमा जुन हामीले ट्रान्जेक्सन्सहरू त्यो चाहिँ सेल्फ प्रेजेन्ट भएर गरिरहेको हुन्छ कि। भनेपछि फ्रडहरू हुने चान्स चाहिँ कम किन हुन्छ भनेपछि क्युआरमा फ्रड किन कम भइरहेछ भनेपछि तपाईँ हातैमा हुन्छ and you initiate the payments, मर्चेन्टले payment initiate गर्दैन क्या।
हातैमा भयो।
पस मसिनमा के भन्छ, you give him or her card होइन, अनि उसले गएर पेमेन्ट चाहिँ तपाईँको तान्ने हो नि त। त्यो मेकानिजम बिल्ड भयो। अहिलेको मेकानिजम के हो भने you push the payment क्या, तपाईँले आफै गर्नुहुन्छ, अथेन्टिकेसन गर्नुहुन्छ एन्ड तपाईँले बल्ल ट्रान्जेक्सन गर्नुहुन्छ भने चाहिँ तपाईँले पैसा पठाइरहनु भयो, अनि केसमा पैसा तानिरहेको थियो कि। सो त्यो मेकानिजमले गर्दा पनि क्युआरमा मोर सिक्योर भएको रिजन पनि त्यो पनि हो कि। तर अब यो कतिको रिस्की हुन्छ भनेपछि अब त्यसै त कम्पेयर भन्दा पनि अब यो क्युआर जस्तै भयो क्या। अब सिम्पली कुरा जे क्युआरमा आजको दिनमा रिस्क छ त्यो रिस्क यसमा पनि हुन्छ। त्यो रिस्क किन हुन्छ भनेपछि it's just an alternate instrument हो। भनेपछि चलाउनमा केही पनि चेन्ज हुँदैन। तपाईँले क्युआर त त्यही नै ट्रान्जेक्सन गर्ने, मोबाइल ब्याङ्किङ त्यसरी नै लगइन गर्ने। अब मोबाइल ब्याङ्किङ क्रेडेन्सियल हरायो भने यो पनि हरायो होइन, किनकि त्यसैमा नै बेस्ड भएको इन्स्ट्रुमेन्ट हो नि त।
यो पनि हरायो।
सो त्यही भएर पनि अब क्युआर पेमेन्टसित गर्दाखेरि चाहिँ यसले एडेड लेयर अफ सेक्युरिटी केही पनि बिल्ड गर्दैन, तर यस कम्पेरिजन टु फिजिकल कार्ड्स यसको सेक्युरिटी लेयर चाहिँ अलिकति बढी चाहिँ छ जस्तो लाग्छ मलाई।
ओके, अनि यसमा जस्तै डिस्प्युट भयो भने मैले कहिलेकाहीँ गलत एमाउन्ट हालिदिएँ अरे होइन, अनि त्यसको डिस्प्युट म्यानेजमेन्ट चाहिँ अहिले अब भइरहेकै क्युआरको डिस्प्युट म्यानेजमेन्टसँग सिमिलर चिज हो कि यसको लागि अलग्गै छ?
It's a सिमिलर थिङ होइन। सो बेसिकली कुनै पनि दुईवटा पार्ट हुन्छ। यो अझै बुझ्नुपर्ने कुरा के हो भने when you do a P2P भने चाहिँ पर्सन टु पर्सन, मैले तपाईँको एकाउन्टमा फन्ड ट्रान्सफर गऱ्यो भने चाहिँ यसमा यस्तो खाले केही पनि व्यवस्था हुँदैन आजको दिनमा पनि। It's not credit card related होइन, कुनै पनि पेमेन्ट्स तपाईँले पर्सनललाई गर्दै हुनुहुन्छ भने त्यसमा यो चार्ज ब्याक डिस्प्युट भन्ने कुरा केही पनि मेकानिजम्स हुँदैन। यो मलाई थाहा हुँदैन, इन्टेन्सन त थाहा हुँदैन कि मैले तपाईँलाई पे गर्दैछु भने चाहिँ के इन्टेन्सनले पे गरेर त्यसको बिहाइन्ड the उस चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई थाहा नभएपछि यसमा चाहिँ यस्ता खाले कुराहरू चाहिँ आउँदैन। बट तपाईँले मर्चेन्ट पेमेन्ट गर्दै हुनुहुन्छ, बिजनेस क्युआरमा पेमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ then charge back dispute यो सबै फेरि आफै एप्लिकेबल भएर आउँछ। भनेपछि अब तपाईँले हुन त आजको दिनमा यो क्रेडिट कार्डले गएर ई सेवाको क्युआर, खल्तीको क्युआर या तपाईँको ब्याङ्कको क्युआरमा गएर चाहिँ पर्सनल क्युआरमा गएर चाहिँ ट्रान्जेक्सन गर्न पाउँदैनौँ। अनि त्यो भने चाहिँ क्यास इक्विभ्यालेन्ट हो र हामीले क्यासलाई चाहिँ निकाल्न दिइरहेको छैनौँ, किनकि राष्ट्र ब्याङ्कको नियमअनुसार के भन्छ चाहिँ क्रेडिट कार्ड 10%भन्दा बढी क्यास निकाल्न पाउँदैन भन्छ। उसले 10% दिइरहेको छ रिजममा, तर त्यो 10% नै हामीले नदिने भन्ने लाइनबाट चाहिँ गएको छ, किन कम्प्लिट तपाईँले मर्चेन्ट पेमेन्ट्स गर्नु भन्ने हो। सो मर्चेन्ट पेमेन्ट्स गर्नु भयो भने चाहिँ डिस्प्युट, चार्ज ब्याक त्यो आजको जे मेकानिजम छ सेम यसमा पनि त्यही नै रहन्छ, त्यसमा केही पनि डिफ्रेन्स हुँदैन। र सकेसम्म कस्टमरलाई प्रोटेक्सन भन्ने लाइनबाट नै आएका कुराहरू हुन् यो, त्यो चाहिँ प्रोटेक्ट गर्छ जस्तो लाग्छ।
ओके, अलि धेरै टेक्निकल र अलि धेरै सिरियस कुरा भइरहेछ। अब म अलिकति सिम्पल गर्नको लागि एकदम लेम्यान मान्छेलाई फर्स्ट टाइम क्रेडिट कार्डवाला सिस्टम उसको दिमागमा आएर यत्रो हेरेपछि मलाई त लिनुपर्छ, यो त राम्रो चिज रहेछ भन्ने लाग्यो अरे, हाम्रो गफ सुनेर पनि लाग्यो अरे होइन।
हजुर हजुर
त्यो लाग्ने मान्छेलाई चाहिँ तपाईँले ल भाइ बहिनी क्रेडिट कार्ड लिँदैछौ भने चाहिँ यो 5वटा चिज चाहिँ पहिले दिमागमा राख, यो गोल्डन रुल हो है क्रेडिट कार्डको, यसको मिसयुजबाट पनि बच्नुपर्छ, यसको डेट ट्र्यापबाट पनि बच्नुपर्छ भन्ने त्यस्तो पाँचवटा चिज चाहिँ क्रेडिट कार्ड लिने मानसिकता अहिले बनाइसक्नु भएहरूलाई चाहिँ के भन्नुहुन्छ?
सो यसमा दुईवटा पार्ट चाहिँ सकेसम्म पाँचवटामा भन्नु पऱ्यो नि ल, सकेसम्म क्रेडिट कार्डबाट कहिले पनि क्यास ननिकाल्नुहोस् फर्स्ट होइन।
एउटा। ओके,
अनि ऐ भने जस्तै 45 दिनको क्रेडिट पिरियड तपाईँले लिने हो भने 100% रिपेमेन्ट राख्नुहोस् if you're capable of है। नत्र भने फेरि जेनरली क्रेडिट कार्ड लिँदैन होइन। त्यो फुल रिपेमेन्ट गर्ने बानी बसाल्नुहोस् होइन।
सो मिनिमम मात्र नतिर फुल रिपेमेन्ट गर्ने बानी नै गर्नु पर्यो। दुई।
तपाईँसित 10% भने 10% नअड्किनुहोस् कि, if you have 100% you pay 100% कि। त्यसमा चाहिँ एकदम एकदम त 10%ै राखे तापनि तपाईँले आफै म्यानुअली भए पनि 100% चाहिँ राख्नु। र इनफ्याक्ट अझ सजिलो के बनाइदियो भने तपाईँले एभ्री मन्थ चेन्ज गर्नु सक्नुहुन्छ तपाईँले होइन। म आज 10%लाई किन म अलिक क्राइसिसमा छु भने म 10% राख्छु, तर अब म वेल अफ भइसकेको छु, पैसा छ, but still I have a credit card I want to use भन्ने चाहिँ 100%वाला राख्नुहोस्। सो त्यो सेकेन्ड भयो। थर्ड भने चाहिँ जहिले पनि अर्को ऐ पनि भनेको थिएँ, तपाईँको क्रेडिट स्कोर यसले बिल्ड गर्दै जान्छ। भनेपछि जेनरल ट्रेन्ड के हो भने क्रेडिट स्कोरिङको एल्गोरिथम्समा के युज हुन्छ भने तपाईँको लिमिटभन्दा तपाईँले 30% भन्दा तल बसेर युटिलाइजेसन गर्नुभयो भने त्यो क्रेडिट स्कोर चाहिँ बढ्दै जान्छ। त्यो चाहिँ अर्को एउटा रुल जेनरली हामी प्र्याक्टिस गरिन्छ,
ओके, सो जेनरली क्रेडिट कार्डको फुल म्याक्स आउट चाहिँ पेमेन्ट कहिले नगर्ने।
नगर्ने सकेसम्म। अब नगर्ने भने
हामीलाई चाहिँ उल्टो लाग्थ्यो, ए मजाले पुरै क्रेडिट चलाउने अनि तिर्दै गयो भने ब्याङ्कले त यसले त पुरै क्रेडिट तिर्दो रहेछ, फुल युज पनि गर्दो रहेछ, फुल तिर्दो पनि रहेछ, भनेपछि मेरो क्रेडिट स्कोर राम्रो हुन्छ भन्ने हुन्थ्यो नि त होइन?
हो त्यो होइन, हो त्यो जेनरली हुँदैन होइन।
त्यो हुँदैन।
त्यो इन नर्मल प्र्याक्टिस भनेर चाहिँ 30-40%भन्दा लो बस्नुभयो भने तपाईँको स्कोर अझै बढ्दै जान्छ।
धेरै धेरै चलाउँदैन क्रेडिट रहेछ भन्ने हुन्छ,
चलाउँछ, राम्रोसित चलाउँछ भन्ने हो कि होइन।
तर ठिक्क। ए ओके
सो त्यो भयो। अर्को भने चाहिँ क्रेडिट कार्डलाई डेबिट कार्डै सम्झिनुहोस्
ओके,
भनेपछि it's a cash equivalent हो भनेर बुझ्नुपर्छ क्या। यो भने फ्री पैसा आयो होइन नि त, त्यो हाम्रो माइन्डसेट के भने it's a free पैसा भनेपछि यसलाई कसरी बुझ्नुपर्छ भने यो डेबिट कार्ड सरह नै हो। सो मैले डेबिट कार्डमा पेमेन्ट गर्दा जे जस्तो बिहेभियर देखाउँछु सिमिलर बिहेभियर देखाउनुपर्छ होइन। त्यो भने चाहिँ it's not for कि तपाईँलाई क्रेडिट पिरियड युज गर्ने भन्दा पनि तपाईँलाई क्रिटिकल टाइम्समा हेल्प गर्नलाई बनेका इन्स्ट्रुमेन्टहरू हो होइन। सो भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ बिल्ड गर्नुपर्छ सुरु दिनदेखि नै।
यो कुरा चाहिँ एकदमै सही हो, किनभने मैले पनि फर्स्ट टाइम क्रेडिट कार्ड जब युज गरेँ नि, तपाईँले भन्नुभयो जस्तो डेबिट कार्ड तरिकाले मैले सोचिनँ क्या, यो क्रेडिट कार्ड तरिकाले नै सोचेँ।
हजुर
किन त भन्दा डेबिट कार्ड चलाउँदाखेरि के हुन्थ्यो त भन्दा स्वाइप गऱ्यो, ब्यालेन्स कटेको तुरुन्तै थाहा हुन्थ्यो, मेसेज तुरुन्तै आउँथ्यो, अनि एभाइलेबल ब्यालेन्समा त्यो माइनस भएरै देखिन्थ्यो, भनेपछि पैसा गएकोवाला फिलिङ आउँथ्यो क्या।
हजुर
यो क्रेडिट कार्ड हुँदाखेरि नभएको पैसा स्वाट्ट गयो, थाहा पनि हुँदैन कहाँ गयो के गयो के, तपाईँलाई फिलै हुँदैन नि, त्यो पेनै हुँदैन थियो क्या, कि पैसा खर्च भयो वाला पेनै हुँदैन थियो।
हजुर
अनि मलाई पनि त्यो फिल भएको थियो। अनि तपाईँले अहिले ठ्याक्क भन्दाखेरि यो कुरा चाहिँ याद आयो क्या, यो डेबिट कार्ड जसरी चलाउनु भनेको के हो त भन्दाखेरि तपाईँलाई पैसा गएको भनेर भान हुनु पऱ्यो, एहसास हुनु पऱ्यो क्या, त्यो भनौँ न आफूलाई फिल हुनु पऱ्यो कि पैसा गइरहेछ है।
भान हो गइरहेछ, फ्रीमा आएको पैसा होइन, यो फ्रीमा आउँदैन पैसा भन्ने चाहिँ त्यति चाहिँ थाहा हुनुपर्छ भन्ने चाहिँ। So these are the certain rules जुन चाहिँ तपाईँले ध्यान दिनुपर्छ क्रेडिट कार्ड चलाउनुभन्दा पहिला। र you should be knowing about the यसको बिलिङ साइकल के हो। अब यो भने अवेरनेसका कुरा हुन्, यो कुरा चाहिँ तपाईँलाई प्रिभियसली जानकारी, 45 दिन क्रेडिट पिरियड भने के हो, हो कि होइन, 30 दिन भने के हो, बिलिङ साइकल भने कस्तो हुन्छ, इन्ट्रेस्ट कसरी लाग्छ। अर्को अब जेनरल अब यो भन्न नहुने कुराहरू हुलान् होइन, तर भनिदिनुपर्छ जस्तो लाग्छ।
हजुर हो नि।
जेनरली हामीले मार्केटिङ गर्दा के गरिन्छ भने 2% भनिन्छ, तर 2% होइन, यो 24% हो या 27% हो।
24% ब्याजदर लाग्छ।
तपाईँले जुन रिटेल लेन्डिङमा आज दिनमा 10% 12% भन्नुभएको छ होम लोन लिँदा, त्यसकै कम्पेरिजन यो 25% 27% हो कि, it's not 2%। त्यो भने तपाईँको साइकोलोजीसित मात्रै खेले यसो मन्थली ब्रेकडाउन गर्दाखेरि चाहिँ 2% आइरहेको हो कि, बट एनुअल हो नि त इन्ट्रेस्ट भने चाहिँ त, सो भने 24% हो। सो यो कुराहरू थाहा हुनुपर्छ, जस्ट त्यस्तै युज गर्ने होइन भन्ने कुरा चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ।
Okay, so 5, 5 6 golden rules चाहिँ क्रेडिट कार्डको एकदम क्लियर पनि भयो होला धेरैजनालाई। अब अलिकति इन्क्लुजिभनेसको कुरा है, अब तपाईँहरू प्राइभेट कम्पनी हो होइन, अब एउटा तरिकाले डेभलप गर्दै जानुभएको छ, तर मार्केटमा त अहिले विभिन्न क्युआरहरू छ, विभिन्न अपरेटिङ सिस्टमहरू छ, भनौँ न तपाईँको खल्ती आइएमई होइन, अब ई सेवासँग त अब आफै भइहाल्छ होला, कतिजनाले नेपपेको क्युआरहरू राख्नुभयो होला होइन।
हजुर
भोलिको दिनमा यो तपाईँको यो फोन पे डिजिटल क्रेडिट कार्ड कतिको इन्क्लुजिभनेस हुने चाहिँ चान्सेस छ, या अहिले त्यसमा काम भइरहेछ कि छैन? एउटै क्युआर मात्र पसलमा राख्न पाए त भइहाल्यो नि होइन, त्यो क्युआरमा मेरो ब्याङ्क खातासँग लिङ्क भए भइगयो नि, अब त्यो क्युआर कसको हो के हो त मलाई युजरलाई त्यो तनाव नभए भइहाल्यो नि। अनि मसँग एउटा क्रेडिट कार्ड छ भने जहाँ पनि चल्नु पऱ्यो, ए यहाँ चाहिँ चल्दैन यहाँ चाहिँ चल्छ यो मोबाइल ब्याङ्किङमा चाहिँ चल्दैन, योमा चाहिँ चल्छ होइन, यो पसलमा चाहिँ चल्दैन, यो पसलमा चाहिँ चल्छ भन्ने खालको नभइदियो भने सजिलो हुन्थ्यो। त्यतातिर हामी कतिको अगाडि बढिरहेछौँ,
त्यो चाहिँ अलिकति समस्या हुन्छ।
समस्या छ त्यहाँ। हजुर
अनि समस्या it's not about त्यो दिने कि नदिने भन्दा पनि यसो बिजनेसको क्वेसन्सहरू रहन्छ होइन।
हजुर।
सो जेनरली यो हामी लिगेसी हेऱ्यो भने 75 वर्ष 100 वर्षकै लिगेसी छन् होइन क्रेडिट कार्डहरू स्टार्टिङ पोइन्टदेखि नै। तर जेनरल भने चाहिँ स्किम्स भन्ने कन्सेप्ट चाहिँ रहन्छ कि जहिले पनि, नेटवर्क भन्ने कन्सेप्ट चाहिँ जहिले पनि रहन्छ। भनेपछि फोन पेको क्रेडिट कार्ड फोन पेको नेटवर्कमा चल्छ, मास्टर कार्डको क्रेडिट कार्ड मास्टर कार्डमै चल्छ, भिजाको क्रेडिट कार्ड भिजामै चल्छ। यो किन हो भनेपछि यो आफ्नो आफ्नो बिजनेस प्रोटेक्ट गर्ने, आफ्नो आफ्नो कम्पिटेटिभ रहनको लागि चाहिँ बनाइएका कुरा हुन्। फोन पेको क्रेडिट कार्ड जहाँ पनि चल्न थाल्यो भने चाहिँ फोन पेको अस्तित्व नै रहँदैन क्या जेनरली। अब त्यो त्यसरी नै हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भने चाहिँ अहिले पनि मैले भने P2P QR र बिजनेस क्युआर भन्ने चाहिँ छुट्टिनुपर्छ।
P2P भने person to person QR होइन।
Person to person, personal QR, मेरो सेभिङ्स एकाउन्टको क्युआर कहिले पनि काम गर्दैन। जस्तो कि आजको दिनमा मार्केटमा गर्ने नि त ई सेवा क्युआर, खल्तीको क्युआर, पर्सनल क्युआर राखिरहेको छ नि त, त्यहाँ चाहिँ चल्दैन। किन चल्दैन भने यो इन्स्ट्रुमेन्ट त्यसको लागि बनाएकै होइन,
सो व्यक्तिगत क्युआर प्रिन्ट गरेर राख्नुभयो भने भएन, तपाईँको संस्थाकै नामकै हुनु पर्यो।
यसमा चल्दैन। संस्थाकै नाम चाहियो, बिजनेसकै चाहियो कि।
ओके,
सो त्यो चाहिँ कहिले पनि चल्दैन। त्यसलाई बनाउने पनि त्यो भने चाहिँ क्यास इक्विभ्यालेन्टमा पर्छ। त्यो भने पनि हामीले भोलि पर्सि दियो भने पनि त्यो भने 10% अफ टोटल लिमिट मात्रै दिनु पाइन्छ, नत्र पनि पाइँदैन। त्यो चाहिँ रेगुलेसन्सले पनि रोक्छ होइन।
रेगुलेसनले रोक्नु
अनि सो त्यो यसमा चल्ने भएन। अब मल्टिपल क्युआरमा भने चाहिँ यो नेटवर्कको क्युआर यो नेटवर्कमा मात्रै चल्छ भन्ने चाहिँ हो, unless and until we do some kind of arrangement with the different network on certain basis. त्यो चाहिँ गाह्रो गाह्रो कुरा चाहिँ हो।
पोसिबिलिटी पनि छैन भनेपछि त्यसको के हुन सक्ला?
हुनसक्ला, तर त्यो भने चाहिँ मार्केट डाइनामिक्सहरू पनि त्यस्तै हुनु पऱ्यो, रेगुलेसन्सहरू पनि क्लियर हुनु पऱ्यो, सबैको बिजनेसलाई प्रोटेक्ट गर्छ भन्ने खाले रेगुलेसन्सहरू हुनु पऱ्यो होइन। सो कुनै बिजनेस चाहिँ डुब्छ भन्ने लाइनबाट त कसैले पनि गर्दैन भन्ने लाइन चाहिँ हो। सो त्यो पार्ट चाहिँ स्टिल यसमा पनि रहन्छ।
ओके, मलाई के लाग्छ भने संसारमा सबैभन्दा बढी क्रेडिट कार्डको अडप्सन किन भयो त भन्दाखेरि रिवार्ड पोइन्ट जब क्रेडिट कार्डमा जोडियो नि त्यतिखेर भयो क्या।
हजुर
जस्तै क्रेडिट कार्ड युजेसले मैले होटल्स पाउने, फ्लाइट्सहरूमा अपग्रेड पाउने, रेस्टुरेन्ट्सहरूमा डिस्काउन्ट पाउने, एउटा कुनै प्रिभिलेज क्लबको म मेम्बर पाउने, जुन इयरली मैले यति चाहिँ क्रेडिट कार्डको थ्रुबाट खर्च गरेँ भने मेरो प्रोफाइल अलिकति बढ्ने, यो चिजहरूले चाहिँ विदेशमा पनि बस्नेहरू धेरैजनाले अग्री पनि गर्नुहुन्छ होला। यो एकदम लुक्रेटिभ फ्याक्टर भएकोले गर्दाखेरि डेबिट कार्ड हुँदा हुँदै पनि क्रेडिट कार्डै चलाउने बानी चाहिँ त्यसरी चेन्ज भयो होइन।
हजुर।
हाम्रोमा के छ यस्तो केही चिजहरू डेभलपमा छ या हामीलाई थाहा नभए हो?
सो यसमा म अझै अझै पछाडि जान्छु होइन।
हजुर,
क्रेडिट कार्डमा किन यस्तो लोयल्टी बढी छ rather than on debit cards भने चाहिँ तपाईँले जेमा बढी कमाउनुहुन्छ त्यसमा बढी खर्च गर्नुहुन्छ। बिजनेस साइडबाट भन्दैछु है, उहाँहरूले ब्याङ्ककै साइडबाट पनि भन्दैछु। तपाईँले त्यसबाट धेरै पैसा कमाउँदै हुनुहुन्छ नि, the tendency more त्यसमा बढी प्रमोट गर्नुहुन्छ, बढी लोयल्टी दिनुहुन्छ भन्ने हो कि generally. So in normal terms पनि डेबिट कार्डबाट कमाउने रेट र क्रेडिट कार्डबाट कमाउने रेट चाहिँ एकदम फरक छ। क्रेडिट कार्डबाट बढी कमाइन्छ ब्याङ्कले, अनि त्यसको एमडिआर पनि बढी।
ब्याङ्कले। ओके,
अन्त कमाउने भनेको के भने कसैले तिर्छ नि त, अनि कसले तिर्छ भने मर्चेन्टले तिर्छन् क्या। सो मर्चेन्टले आजको दिनमा क्रेडिट कार्डबाट गर्दाखेरि चाहिँ, ए डेबिट कार्डबाट गर्दा चाहिँ 0.7 या 1% तिर्छन् भने चाहिँ क्रेडिटबाट गर्दा चाहिँ 1.5-2% तिर्छन् क्या। यो जेनरल नै यसरी नै प्र्याक्टिस हो होइन।
प्र्याक्टिस हो।
भनेपछि त्यो जुन एक्स्ट्रा 1% आइरहेछ त्यो एक्स्ट्रा 1%बाट बढी बेनिफिट पनि दिन सक्छ नि त मैले कस्टमर, अनि त्यही बेनिफिट पास गर्ने हो कि हामीले पनि जहिले पनि गर्दा। सो कस्टम क्रेडिट कार्डमा किन लोयल्टी हुन्छ भनेपछि because of this reason कि किन त्यसबाट बढी कमाइ हुन्छ, त्यही भएर म बढी लोयल्टी दिन्छु। अब हाम्रो केसमा आऊँ भनेपछि चाहिँ फर्स्ट अफ अल त यो दिनको लागि चाहिँ त अहिले भने सस्टेनेबल हुनु पऱ्यो नि त बिजनेस चाहिँ। सस्टेनेबल हुने भने चाहिँ त मैले कमाउनु पनि त पऱ्यो नि त। सो कमायो भने दिने त हो नि, नकमाए पैसा त फेरि दिने हुँदैन नि त। सो अभियसली क्रेडिट कार्डबाट अब एमडिआर चार्ज हामीले गरिसकेका छौँ।
एमडिआर भनेको?
मर्चेन्ट डिस्काउन्टिङ रेट भन्छन्, जुन चार्ज चाहिँ मर्चेन्टलाई लाग्छ अन एभ्री ट्रान्जेक्सन। मैले जब क्रेडिट कार्डको ट्रान्जेक्सन स्वाइप गर्छु तपाईँलाई सर्टेन एज अ मर्चेन्ट तपाईँलाई सर्टेन पर्सेन्टेज लाग्छ, त्यो चार्ज भने चाहिँ एमडिआर भनिन्छ।
ओके,
तपाईँले फर इक्जाम्पल आजको दिनमा मार्केटमा चलिरहेको रेट भने चाहिँ अनर्स कार्ड छ भने 1%, अफर्स कार्डहरू छ भने चाहिँ अर्को ब्याङ्कको कार्ड तपाईँले मेरो मसिनमा चलाइरहनुहुन्छ भने 2%, इन्टरनेसनल कार्ड चलाइरहनुहुन्छ भने जेनरली 3%को हाराहारीमा चल्ने त्यो चाहिँ एमडिआर भनेर चाहिँ मर्चेन्टलाई लाग्ने चार्ज चाहिँ त्यति, कस्टमरलाई चाहिँ चार्ज चाहिँ लाग्दैन फेरि एभ्री ट्रान्जेक्सनमा कहिले पनि, र त्यो चार्ज हो एमडिआर होइन। सो अब मैले त्यहीँबाट कमाएको पैसालाई कस्टमरलाई लोयल्टीको रूपमा दिन्छु। अब यसमा डिफ्रेन्ट प्रमोसन्स स्किम्सहरू पनि हुनसक्ला, तर अल्टिमेटली सस्टेनेबल भने यही पर्सपेक्टिभबाट हुन्छ। र हाम्रो कार्डमा पनि हामीले आजको दिनमा त्यस्तो लोयल्टी चाहिँ छैन, पोइन्ट्सहरू चाहिँ दिइरहेछौँ, तर कहाँ खर्च गर्नु पाउँछौँ भन्ने चाहिँ छैन। तर बट अर्को अझै अर्को दुनियाँ अहिले एकदमै चलिरहेको इमर्जिङ भनेको चाहिँ को ब्रान्डेड लोयल्टी को ब्रान्डेड कार्डहरू क्या। सो फोन त्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ फोन पेले त्यो लोयल्टी दिन सक्दैन, त्यो अरेन्ज गर्न सकिँदैन क्या, या ब्याङ्कले पनि सक्दैन क्या।
त्यो भनेको चाहिँ
त्यो भनेको चाहिँ स्पेसिफिक कम्पनी हुनु पऱ्यो कि जसले चाहिँ त्यो लोयल्टीलाई म्यानेज गरिदियोस्।
ओके
भनेपछि म कुनै होटलमा गएर मलाई यति पर्सेन्ट डिस्काउन्ट दिएँ भन्ने त फोन पे पनि जाँदैन, ब्याङ्क पनि सबै गएर साध्य पनि लाग्दैन नि त। So there are certain companies जुन चाहिँ प्योरली यही बिजनेस गर्छ, उसले होटलमा जान्छ, रेस्टुरेन्टमा जान्छ होइन, सुपर मार्केटमा जान्छ, एयरलाइन्ससित कुरा गर्छ र त्यो डिस्काउन्ट्सहरू लिएर आउँछ कि, सो त्यो बेनिफिट्सहरू लिएर आउँछ। सो त्यो भनेर चाहिँ मैले अब त्यस्तो लोयल्टी कम्पनीसित चाहिँ को ब्रान्ड गरेर चाहिँ ल, तर त्यसको प्राइस पनि बढी हुन्छ। नर्मल कार्ड तपाईँलाई 500 रुपियाँ पर्छ भने त्यसको कार्ड चाहिँ 1000 रुपियाँ पर्ला, तर जुन 500 रुपियाँको जुन भ्यालु छ त्यो त्यसको चाहिँ इन जेनरल टर्म चाहिँ 10x चाहिँ तपाईँले बेनिफिट पाउनुपर्छ भन्ने हुन्छ क्या। जस्तै मैले 500 रुपियाँको नर्मल कार्ड छ भने तपाईँले 1000 रुपियाँ त्यो कार्डको लागि तिर्नुहुन्छ, तर तपाईँले रेगुलर युजर हो भने त्यसबाट 10x benefit चाहिँ रिप गर्न सक्नुहुन्छ। भने चाहिँ तपाईँले 500 इन्टु 10 गऱ्यो भने त्यतिको चाहिँ तपाईँले बेनिफिट पाउनुहुन्छ भने चाहिँ जेनरली हामी त्यसरी नै बिल्ड गरिन्छ।
10x।
र अब त्यो चाहिँ हाम्रो पाइपलाइनमा चाहिँ छ,
यो हजुरहरूको फोन पोइन्ट्स भन्ने कम्पनी त्यही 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 इर्द गिर्द नै
त्यही नै बिजनेसको लागि छ। सो मोस्ट प्रोभाब्ली अब उहाँहरूसित चाहिँ हामी कोलाबरेट गरेर चाहिँ यस्ता खाले कार्ड्सहरू चाहिँ लिएर आउन खोज्दैछौँ र त्यो आयो भने त्यसको प्राइस चाहिँ बढी हुन्छ, तर त्यसको अभियसली बेनिफिट पनि बढी पाउनुहुन्छ।
अभियसली यस्तो हुनु पऱ्यो क्या। यो क्रेडिट कार्ड चलाएर चाहिँ भनौँ न मैले flight discount, hotel discount, loyalty पोइन्ट्सहरू पाएर त्यहाँ मुभिजहरू, इन्टरटेनमेन्टहरूमा चाहिँ मैले यस त्यो गरेँ भने चाहिँ अरू एकदमै धेरै छिटो एडप्सन पनि हुन्छ, मान्छेलाई वर्थ पनि फिल हुन्छ कि मैले गरिरहेकै चिजमा मैले बेनिफिट पनि पाइरहेको छु भन्ने हुन्छ नि त होइन।
certain युसेज बढाउने पनि त्यसरी नै हो। हो, पाइरहेको छु।
ल हो, यसलाई पनि फ्युचर प्लानमा राखौँ, नेपालमा आउँदैछ है यो चिज पनि है।
यो फ्युचर प्लानमा राखौँ।
अनि अब अहिले नेपालमा चाहिँ विदेशको कुरा छोडिदिउँ, अब नेपालको कुरामा चाहिँ धेरैजनाले क्रेडिट कार्ड कतिखेर लिनुभयो त भन्दा मेरै सर्कलको मान्छेहरूले जब हाई भ्याल्यु इलेक्ट्रोनिक्सहरूलाई चाहिँ इएमआईमा लिन पाइयो, इएमआई स्किमहरूमा हुन्छ नि, जस्तै हाई भ्याल्यु इलेक्ट्रोनिक्स भने एप्पल प्रडक्ट्सहरू भनौँ, वासिङ मेसिन इलेक्ट्रोनिक आइटम्सहरू भनौँ, एसीहरू भनौँ होइन, जब त्यो इएमआईमा लिन पाइयो तब क्रेडिट कार्ड लियो क्या।
हजुर,
किन त भन्दा पहिला मसँग त्यो इएमआई लिनलाई क्रेडिट कार्ड हुनुपर्थ्यो, अनि त्यसको प्रोसेस के हो त भन्दाखेरि पहिला त्यहाँबाट कोटेसन मगाऊ, ब्याङ्कमा पठाऊ, ब्याङ्कले इएमआईलाई चाहिँ अप्रुभल दिन्छ, अनि त्यसपछि बल्ल तपाईँले क्यास डाउन पेमेन्ट गरेर त्यो सामान लिएर आउने, अनि ब्याङ्कमा चाहिँ महिना महिना तिर्नुपर्ने थियो। अब यो क्रेडिट कार्डले, यो तपाईँको फोन पे क्रेडिट कार्डले इएमआईलाई सपोर्ट गर्छ कि गर्दैन आजको दिनमा, या गर्दैन भए गर्नु पऱ्यो किनभने यसले एकदम इजी बनाइदिन्छ नि त। म त्यो गरिराख्नै परेन, म कुनै पसलमा गएँ, मर्चेन्ट क्युआरमा स्क्यान गरिदिएँ होइन, ल कतिवटा इन्स्टलमेन्ट तिर्नुपर्ने हो भनेर ठ्याक्क लाएर तिर्दियो, डाउन पेमेन्ट मात्र त्यहाँबाट गयो, बाँकीको अब इएमआई गर्न मिल्ने सिस्टम छ कि छैन यो?
अब यसमा होइन, यसमा अब यसलाई अलिक फरक तरिकाले हेर्दाखेरि चाहिँ दुईवटा पार्ट हेर्नुपर्छ जस्तो लाग्छ।
Does it exist?
किनकि इएमआईमा अस्तिको पेपर वर्क किन भएको हो भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने हामी त नबुझ्या हुन सक्छौँ जस्तो लाग्छ मलाई होइन। सो त्यो बुझाइ चाहिँ के हो भनेपछि तपाईँलाई एउटा क्रेडिट लिमिट दिएको भने तपाईँको वर्थ हेरे हो नि त, अनि त्यो वर्थमा तपाईँलाई एउटा लिमिट दिए हो।
हजुर हजुर।
फर इक्जाम्पल तपाईँलाई 1 लाखको लिमिट दियो, अब 1 लाखभित्रैकै सामान किन्नु पऱ्यो भने त क्रेडिट कार्ड किन्नु पाउनुहुन्थ्यो तपाईँले होइन, त्यो एउटा। तर सामान पऱ्यो कति 1,20,000 भनेपछि त्यो लिमिटले भ्याएन क्या। अब तपाईँलाई जुन एडिसनल 20,000को लिमिट छ नि त्यो पनि त ब्याङ्कले नहेरिकन त दिँदैन नि त। भनेपछि तपाईँको वर्थ फेरि 1 लाखबाट 1,20,000 भयो कि भएन भन्ने इन्स्योरिटी त ब्याङ्कले खोज्छ नि त, त्यही भएर उसले त्यो पेपर सबै मागिरहेको क्या होइन।
ओके।
सो आज पनि हुने त्यही नै हो कि तपाईँ आफ्नो लिमिटभन्दा एक्सिड गर्दै हुनुहुन्छ भनेपछि सर्टेन मेकानिजम, सब त्यो एक्ज्याक्टली पेपरै लगेर जानुपर्छ भन्ने चाहिँ हट्छ बिस्तारै, त्यो भने चाहिँ अब अरू कुराले डिफाइन गर्दै जान्छ। तर ultimately it's a question of त्यो एडिसनल लिमिट तपाईँलाई दिने कि नदिने भन्नेको क्वेसन हो, त्यो क्वेसनको आन्सर खोजिरह ब्याङ्कले चाहिँ होइन। सो त्यही भएर चाहिँ त्यसरी काम गर्छ। र यसमा चाहिँ अब हामीले ओभर the limit जाने कि नजाने भन्ने कुरा हो। तर अब चाहिँ स्टार्टिङ चाहिँ के हुँदैछ नि, स्टार्टिङ पोइन्ट के हो भने चाहिँ तपाईँ 1 लाख हो, तपाईँले 50,000 सामान किन्नुभयो भने यो चाहिँ अझ इस्योर बेस्ड इएमआई भनिन्छ जेनरली। त्यो 50 लाखलाई 50,000लाई चाहिँ तपाईँले ट्रान्जेक्सन गरिसकेपछि you can convert it to EMI।
A ओके,
So त्यो चाहिँ आउँदैछ, त्यो चाहिँ नियर फ्युचरमै विदिन अ मन्थ अर टूमा चाहिँ आउँछ त्यो फिचर चाहिँ।
मैले त्यही भने जस्तै मेरो लिमिटको, जस्तै मेरो 1 लाखको लिमिट छ, मैले सामान किन्नु पऱ्यो 80,000को, तर मलाई पुरै अहिले दिनु मन लागेन, मलाई अलिक क्रेडिटमा चल्नु मन लाग्यो, म 10-10 हजार गरेर 8 महिनामा तिर्छु नि त त्यो।
हजुर, त्यो चाहिँ पाइन्छ। सो तपाईँले 80,000मा किन्नुहुन्छ र त्यो 80,000बाटलाई चाहिँ पछि गएर त्यो ट्रान्जेक्सनमा त्यही then and there किन गरेन त्यो एक्सपिरियन्स, किन यो भने क्युआरमा हो नि त, अनि फेरि क्युआरमा गएर इएमआई सिएमआई त्यस्तो त स्टेप्सहरू हुन्छ नि त।
हो,
सो त्यो गर्दा अप्ठ्यारो हुन्छ भनेर चाहिँ पेमेन्ट चाहिँ सिमलेस होस् क्रेडिट कार्डबाटै, but still you can convert it to EMI।
EMI
ब्याङ्कलाई भनिराख्नु पर्दैन क्या, तपाईँले आफै मोबाइलमा जाने त्यो चाहिँ आउँछ, आफै मोबाइलमा गएर मलाई 10वटाको इएमआई बनाइदियो भने अनि त्यो त्यसले बनाइदिन्छ।
हो, यो फेसिलिटी चाहिँ आउँछ।
अब यसमा अझै पनि हामीले भनेको चाहिँ ऐकै फेरि त्यो कन्टिन्यू हो, त्यो भने चाहिँ क्रेडिट वर्दिनेस र इन्हान्समेन्टको कुरा गरिन्छ। र तपाईँले अघि भने जस्तो अब 1,20,000 केही किन्नु पऱ्यो भने पनि there is a possibility, तर तपाईँको पास्ट हिस्ट्री चाहिँ हुनु पऱ्यो क्या।
ए
अब त्यसपछि के हो भने हामीले के बिल्ड गर्दैछ भने होइन मलाई त 1,20,000कै सामान किन्नु परिरहेछ, अब ब्याङ्क जाने कि मोबाइलमा आफै गर्न मिल्ने भन्ने हो नि त। सो मैले त्यहाँ चाहिँ रिक्वेस्ट गर्छु, ब्याङ्कको सिस्टमले एनालाइसिस गर्छ, तपाईँको बिहेभियर हेर्छ, प्याटर्न हेर्छ, अनि उसको इन्जिनले चाहिँ होइन यो वर्थ it 120 भने पनि then and there पनि तपाईँको इन्हान्समेन्ट गरेर त्यो किन्न सक्ने चाहिँ क्यापेबल चाहिँ बनाइदिन सकिन्छ क्या। सो तर त्यो चाहिँ अलि अलि टाइम लाग्छ त्यसलाई चाहिँ।
सो अब मैले अब यो क्रेडिट कार्डहरू युज गर्दै जाँदा मेरो लिमिट बढाउँदै जाने भनेको चाहिँ मेरो स्पेन्डिङ बिहेभियरले गर्दाखेरि बढ्ने हो कि मेरो अब यहाँ त केही गएर मैले इन्कम स्टेटमेन्टहरू दिइराख्नु पर्दैन नि त।
हो,
सो अब आज मलाई भनौँ न, मानौँ फोन पे क्रेडिट कार्डले 50,000को लिमिट दियो अरे होइन, मैले चलाइरहेको छु मजाले, अब त्यो मलाई 1 लाख पुऱ्याउनु पऱ्यो या 1.5 लाख पुऱ्याउनु पऱ्यो भने मैले के गर्ने?
हजुर हजुर, हो त्यही नै हो। तपाईँले क्रेडिट कार्ड चलाउने, टाइमली पे गर्ने र अघि भने जस्तै सर्टेन लिमिटमा बस्ने, त्यसबाट गुड बिहेभियर तपाईँले देखाउनु पऱ्यो। बेसिकली टाइम चाहिँ लाग्छ होइन, आजकै भोलि गएर चेन्ज हुँदैन।
सो टाइम लाग्ने भयो।
त्यो भने चाहिँ ओभर the period इन्हान्समेन्टको तपाईँ एलिजिबल बढ्दै जाने हो क्या। सो 6 महिनामा 10,000 बढ्ला, अर्को 6 महिना फेरि 10,000 बढ्ला, सो त्यसरी बढ्ने हो। तर त्यो भनेको चाहिँ बिहेभियरलाई नै हेर्ने हो हामीले। सो तपाईँको गुड बिहेभियर र तपाईँको स्कोर बनाउँदै जान्छ कि every time you do a transaction, every time you repay that loan, तपाईँको स्कोर बिल्ड गर्दै जान्छ कि। र आज तपाईँको स्कोर 50 छ भने र त्यो 50ले तपाईँलाई दिएको चाहिँ 1 लाख लिमिट हो या 50,000 लिमिट हो भने चाहिँ तपाईँको स्कोर 60 भयो भने you will be eligible to 60,000 क्या। तपाईँको स्कोर चाहिँ 100 पुग्यो भने 1 लाखको लागि होइन भने त्यसरी नै क्याटेगोराइजेसन। सो तपाईँले त्यो स्कोर बढाउनेतिर जाने हो। त्यो स्कोर बढाउने तरिका के हो भनेपछि गुड बिहेभियर देखाउने, डिसिप्लिन देखाउने भन्ने नै हो।
ओके सर, तर त्यसलाई टाइम लाग्ने भयो। जस्तै अब म एकदम क्रेडिट कार्ड युजर होइन, तपाईँले म सिटिजन ब्याङ्कसँग छ अरे, मेरो सिटिजन ब्याङ्कमा पनि खाता छ अरे, अनि सिटिजन ब्याङ्कको एपबाट मैले फोन पे बिजनेसका के अरे क्रेडिट कार्ड ल्याएको छु अरे, त्यसले मलाई 1 लाखको लिमिट दियो।
हजुर हजुर, क्रेडिट कार्ड, हजुर हजुर
अब मलाई म राम्रै अर्न गर्छु अरे, मेरो प्रमोसन भयो अरे होइन, अनि मलाई आजैबाट अब लिमिट बढाउनु पऱ्यो भने म ब्याङ्क गएर ल मेरो इन्कमको स्यालेरीको यो स्टेटमेन्ट होइन, मलाई चाहिँ अब यो फोन पे क्रेडिट कार्डमा मेरो लिमिट बढाउनु पऱ्यो भन्ने पोसिबिलिटी कतिको छ?
हजुर, पाइयो, त्यो त मजाले पाइयो।
पाइन्छ?
त्यो भने चाहिँ तपाईँ म्यानुअली गएर तपाईँको वर्थ बढाइरहनु भएको छ, because उसलाई एडिसनल तपाईँले केही इन्फर्मेसन्सहरू दिनुभएको छ होइन।
अँ हो हो,
सो त्यसले गर्दा तपाईँको अभियसली त्यो वर्थ बढाउनु पाइयो। सो त्यो त कसैले रोक्दैनन्, त्यो पहिला पनि थियो अहिले पनि हुन्छ, अनि त्यसमा केही फरक पर्दैन।
त्यो हुन्छ पनि। ए ओके।
तर ग्रेजुअली तपाईँको प्याटर्न हेरेर मैले अरू केही गरेन, म नर्मल सिनारीमा चाहिँ यो मैले भने लाइन, तर होइन मेरो प्रमोसन भयो, मेरो स्यालेरी बढ्यो भनेपछि त अर्को कुरा भने चाहिँ त्यही ब्याङ्क एकाउन्टमै स्यालेरी छ भने चाहिँ क्रेडिटको हिस्ट्री हेर्दाखेरि चाहिँ दुईवटा पार्ट हेरिन्छ। एउटा त तपाईँको सेभिङ एकाउन्ट पनि पहिला सुरु हेरे जस्तै र क्रेडिट पनि हेरिन्छ, यो दुइटालाई मर्ज गरेर तपाईँ स्कोर बनाउनु नि त। सो अभियसली त्यसमा पनि के हुन्छ भनेपछि तपाईँको स्यालेरी जब बढी आउनु थाल्छ, सेभिङ्स आउने हो नि त, पैसा त स्यालेरी त क्रेडिट होला नि त, त्यो क्रेडिट तपाईँको त्यो सेभिङ्समा भन्दा त्यसले पनि अल्टिमेटली तपाईँको स्कोर बढाउँदै जाने हो नि त हो नि। सो हामीले क्रेडिट हिस्ट्री मात्रै हेरिँदैन कि सेभिङ्सको ब्याङ्कले हेर्दाखेरि चाहिँ तपाईँको सेभिङ्सको बिहेभियर पनि हेर्छ, क्रेडिटको बिहेभियर पनि हेर्छ। So more weightage is to क्रेडिटको behaviour rather than the सेभिङ्सको behaviour भन्दाखेरि चाहिँ होइन। सो त्यो वेटेज चाहिँ यसको बढी हुन्छ, बट स्टिल त्यो पनि हेरिन्छ, नहेर्ने चाहिँ होइन। तर तपाईँ ब्याङ्क कहाँ गएर होइन मेरो यो स्यालेरी छ, इनफ्याक्ट मेरो अर्कै कुनै ब्याङ्कमा पनि स्यालेरी छ या कुनै इन्कम छ, त्यो इन्कम देखायो भने पनि त्यो चाहिँ यसमा पनि पोसिबल छ कि त्यसमा केही फरक पर्दैन।
यो भन्दै जाँदाखेरि म अब एज अ फिनटेकमा काम गरिरहेको पनि अलिक बढी भयो होइन। एउटा क्वेसन कस्तो दिमागमा आयो त भन्दाखेरि तपाईँहरूले अब यो फोन पे क्रेडिट कार्डको एउटा नेटवर्क राम्रो बनाउनु भयो होइन, यसको टपमा बसेर मैले कुनै फिनटेक प्रडक्ट बनाउने कतिको पोसिबिलिटी छ? Because यहाँ त मैले रिवार्ड पोइन्ट्स पनि को एउटा नेटवर्क पनि बनाउने पनि देखिरहेको छु होइन, युजरको क्रेडिट प्रोफाइलको चिजहरू पनि देखिरहेको छु। सो फोन पेले मलाई त्यसको एपिआईको थ्रुबाट मैले केही सर्भिसेसहरू बनाउन सक्ने या कोही पनि आइटीमा लागिराख्नु भएको मान्छेहरूले यो इन्फ्रास्ट्रक्चरलाई युज गरेर चाहिँ त्यसको माथि कुनै फिनटेक खालको कम्पनीहरू बनाएर या कुनै सर्भिसेसहरू बनाएर युजरको लागि कतिको पोसिबिलिटी छ नेपालमा, कि रेगुलेसनले एकदमै रोक्छ यहाँ?
आजको दिनमा रेगुलेसनले रोक्छ होइन आजको दिनमा।
हजुर
तर अझ यो प्रडक्टले भन्ने भन्दा पनि तपाईँले जुन इन्भिजन गरिरहनुहुन्छ कन्सेप्टलाई चाहिँ त्यो भने चाहिँ अझ डिफ्रेन्ट प्रडक्ट हो भन्छु म चाहिँ।
हजुर, हो, डिफ्रेन्ट प्रडक्ट हो, इन्फ्रास्ट्रक्चर बन्ने भयो क्या यसले चाहिँ
And this is one of the source होइन, इन्फर्मेसनको सोर्स मात्रै हो यो चाहिँ। Credit card is one of the information source क्या। तर तपाईँले सोचिरहेको जस्तो फिनटेक प्रडक्ट्सहरू अब हामीले पनि सोच्दाखेरि चाहिँ के भने मेरो पर्सनल फाइनेन्स म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ आज दिनमा जेनरली सबैको हेऱ्यो भने चाहिँ 3 देखि 5वटा ब्याङ्क एकाउन्ट छ होला सबैमा छ होइन।
आरामले छ।
त्यसमा पनि सेभिङ्स, करेन्ट जेनरली नहोला, सेभिङ्स छ, savings, fixed deposit, loan, credit card र डिजिटल लेन्डिङ, फोन लोन भने जस्तो मल्टिपल चलाइरहेछ। म आजकै दिनमा अन अ वान क्लिक मेरो वर्थ कति हो भनेर म आफै हेर्न सक्दिनँ क्या होइन। सो त्यो हेर्नलाई म कहाँ जानु पऱ्यो, एउटा ब्याङ्कको खोल्नु पऱ्यो, त्यसको फेरि मल्टिपल हेर्नु, म त एक्सेल म्यानेज गर्नु पऱ्यो जस्तो भइरहेछ कि। एउटा फिनटेक प्रडक्ट खतरा प्रडक्ट के हुन्छ नि, सबैलाई एग्रिगेट गरेर तेरो पोर्टफोलियो यस्तो छ, तेरो सेभिङ्स यस्तो छ होइन, तेरो लेन्डिङ यति छ, तेरो लाइबिलिटिजहरू यति छन् भनेर देखाइदिएको भने त त्यो एकदमै ट्रान्सप्यारेन्ट र मैले त्यसलाई बेस्ट युटिलाइजेसन।
सो बिहेभियर यो त्यही बनाउन खोज्या हो क्या।
त्यसमा चाहिँ थप्ने हो भने अझै अब त नयाँ एआई सबै आइरहेछ एन्ड you can still ल तेरो जेनरली सेभिङमा यति 30 लाख बसिराख्दो हुँदैछ, why don't you put in यो पोर्टफोलियो अर फिक्स डिपोजिट भनेर अझ सजेस्ट गर्न पायो भने त झन् बेस्ट हुन्थ्यो होइन।
हो
तर त्यसको लागि चाहिँ credit card is one of the source of informations मात्रै हो होइन, it's not a infrastructure basically. So त्यसको लागि चाहिँ भने चाहिँ हामीले जेनरली एकाउन्ट एग्रिगेसन्स या इन्फर्मेसन सेयरिङ को चाहिँ कन्सेप्ट हो बेसिकली त्यो भने चाहिँ। सो मल्टिपल इन्फर्मेसन सबैले एपिआई, ओपन ब्याङ्किङ, ओपन एपिआईको कन्सेप्टमा चाहिँ जानुपर्छ। सो त्यो भने चाहिँ अल्टिमेटली आजको दिनमा सबभन्दा म्यासिभ इन्फर्मेसन भएको चाहिँ ब्याङ्क्स छन् होइन, किनकि मेजर सोर्स अफ हुन त टेलिकम पनि हुन्छ, ट्याक्स अथोरिटी पनि हुन्छ या इन्सुरेन्स कम्पनी पनि हुन्छन् सोर्स अफ इन्फर्मेसन चाहिँ, किनकि त्यसले पनि मेरो बिहेभियरहरू देखाइरहेको हुन्छ।
हो नि,
तर अल्टिमेटली आजको दिनमा ब्याङ्क छ र ब्याङ्क्समा चाहिँ के छ भने हुन त त्यो मेरो डेटा हो, मेरो खाता भने मेरो खाता हो होइन, ब्याङ्कको खाता होइन नि त होइन, मेरो इन्फर्मेसन हो, मैले जसलाई दिए हुन्छ पाउनु पर्ने भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ।
ब्याङ्क्सहरूले हो, एक्ज्याक्टली हो, तपाईँको इन्फर्मेसन हो नि, तपाईँले कन्सेन्ट दियो भने पाउनु पऱ्यो नि जसले पनि,
तर आजको दिनमा रेगुलेसन्सले चाहिँ ब्याङ्कलाई यसरी भनिरहेछ, ब्याङ्कको इन्फर्मेसन चाहिँ भनेको छैन, तर ब्याङ्कले त्यसलाई त्यसरी सेफगार्ड गर्नुपर्छ कि in case you don't do it you will be punishable भने जस्तो लाइन छ कि।
यो ब्याङ्कको इन्फर्मेसन हो।
सो त्यो bank are not open to share those informations भन्ने भइरहेको छ।
ए okay,
सो सर्टेन लेभलमा त्यो रेगुलेसन हर्डल्सहरू चाहिँ चेन्ज गर्नुपर्छ होला। त्यो भनेपछि on top of this infrastructure you can build your fintech products. त्यो भनेर चाहिँ अझै एकाउन्ट एग्रिगेसन, इन्फर्मेसन सेयरिङको इन्फ्रास्ट्रक्चरमा चाहिँ जानुपर्छ होला।
सो यही हो क्या मेन। अहिले अब फेरि यो रेगुलेटरमा आऊ है अब, किनभने यदि रेगुलेटर अलिकति फार साइटेड भइदियो भने इनोभेसन चाहिँ एकदमै छिटो फस्टर पनि गर्छ होइन। अब तपाईँहरूले यो जुन डिजिटल क्रेडिट कार्ड गरिराख्नु भएको छ, यो चाहिँ अब भनौँ न नभएको रेगुलेसन पनि नभनौँ, एउटा ब्याङ्क पनि होइन, एउटा ऊ पनि होइन होइन, यो कस्तो अब कुन स्पेसमा भएर गर्नुभयो, कतिको गाह्रो भयो तपाईँहरूलाई रेगुलेटरलाई कन्भिन्स गर्नलाई पनि, ओके हामी चाहिँ यो इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछौँ तर यो ब्याङ्कै हुन्छ है भनेर गर्नको लागि चाहिँ होइन। सो कतिको प्रोग्रेसिभ छन् रेगुलेटर्सहरू, कतिको गाह्रो छ स्पेसली यो फिनटेक सेक्टरमा होइन, के छ त भन त यसको आइडिया दिनु त, किनभने धेरैजनालाई फिनटेकमा काम गर्नु मन छ तर यहाँ रेगुलेटरी ब्यारियरले गर्दाखेरि नै गाह्रो छ हौ।
हजुर
यहाँ तपाईँले चिन्नु नै भएको छैन भने तपाईँको product will die. Recent example I will take is Orange Next होइन, ब्याङ्क र एउटा IT company मिलेरै गरिरहेको चिज थियो, सडनली there is a भनौँ न तपाईँको ल बन्द गर्नु पऱ्यो भन्यो, यो चाहिँ कस्तो अचम्मको न्युज आयो क्या, यो भनौँ न यो प्रोग्रेसिभ भन्दा पनि एकदम रिग्रेसिभ काइन्ड अफ चिज भयो।
हजुर।
So your experience with the regulators and few years हेर्दाखेरि चाहिँ कतिको पोसिबिलिटी के देख्नुहुन्छ?
यसमा फेरि कस्तो हामी रेगुलेटेड एन्टिटी पऱ्यौँ होइन, and talking about regulator is very difficult होइन।
हजुर हजुर,
बट स्टिल के हो भनेपछि फरक कहाँ देख्छु मैले भनेपछि अनि अलिकति मिसअलाइनमेन्ट कहाँ देख्छु भने चाहिँ, किनकि जब हामीसित पिएसडी, पेमेन्ट सिस्टम डिपार्टमेन्ट थिएन होइन, जसले चाहिँ बेसिकली फिनटेक्स एन्ड हाम्रो जस्तो संस्थालाई चाहिँ रेगुलेट गर्छ होइन, थिएन तबसम्म चाहिँ we are were more open है, अलिकति ओपन थियो, आफ्नो आइडियाजहरू राख्न पाइन्थ्यो, गरिरहेको पनि थियो।
हजुर।
ई सेवा त्यसरी नै जन्मिया हो। आज दिनमा रेगुलेसन्स कुरेको भए ई सेवा हुन्थेन होला र ई सेवा नभए आजको दिनको जुन हामीले यो डिजिटल इकोसिस्टम्स हेरिरहेको छौँ त्यो हुन्थेन होला जस्तो लाग्छ होइन। सो त्यति बेला फ्लरिस गरिरहेको थियो। अनि तर गोइङ फरवर्ड के इस्यु हुन थाल्यो भने ट्रस्टको इस्यु हुन थाल्यो भनेपछि समबडी should look after होइन, रेगुलेटेड हुनुपर्छ भन्ने आयो होइन। एन्ड then अब ई सेवा जस्तो संस्था, फोनपे जस्तो संस्था या अरू कुनै फिनटेक्सहरू पनि रेगुलेटेड हुनुपर्छ भन्ने आयो। And then payment system department आयो। अब चाहिँ कस्तो फिल भइरहेछ नि, अब सुरु सुरुमा त ठिकै थियो, तर अब चाहिँ कस्तो फिल हुँदै जान्छ भने अब त्यो रेगुलेटेड यति रेगुलेसन्स हुन थाल्यो कि इनोभेसन्स चाहिँ किल हुन थालिसक्यो। And you don't talk about innovations कि everything if it's there in policy you do it or don't do भन्ने खाले लाइन आउँदै गयो। अब जति रेगुलेटर त्यति ऊ भइसक्यो। सो अब त्यो चाहिँ is a serious concern, यो हाम्रो लागि मात्रै होइन कि ओभरअल फिनटेक इन्डस्ट्रीलाई नै हो कि। अब त्यसलाई पोलिसीमा जे छ र म त्यही गर्ने हो भने चाहिँ त इनोभेसन्स कसरी आउँछ?
पोलिसीले इनोभेसन देखेकै हुँदैन नि।
देखेकै हुँदैन होइन। पोलिसीले कि त इन्भिजन यस्तो पोलिसी हुनु पऱ्यो कि अर्को 20 वर्षसम्म चाहिँ एभ्री इनोभेसन्सलाई यो पोलिसी क्याटर गर्छ भन्ने हुनु पऱ्यो नि त।
एक्ज्याक्टली, केटर गर्छ।
अब त्यस्तो खाले पोलिसी चाहिँ त दुनियाँमा कसै पनि छैन जस्तो लाग्छ, होइन, हुँदैन, फरक हुन्छ, एकदम डाइनामिक छ आजको दिनमा होइन।
विथ चेन्जिङ टाइम्स त झन् एकदमै
सो त्यो भनिसकेपछि त पोलिसी will follow ऐ केही छैन। यो अब हामी back to 20 years back जानु पऱ्यो कि त्यो भनेको के हो भने you do your job होइन, काम गर, इनोभेट गर, the only thing ethically right चाहिँ हुनु पऱ्यो, सेफगार्ड चाहिँ हुनु पऱ्यो भने तर एटलिस्ट त्यसलाई सर्टेन लेभलसम्म चाहिँ आउनु दिनुपर्छ।
सेफगार्ड चाहिँ गर्नु पर्यो।
अनि त्यो आइसकेपछि if you feel some kind of regulation is required then do it होइन, बनाउनुहोस् पोलिसी। तर त्यो भने चाहिँ त्यसलाई बन्द गर्नेवाला पोलिसी होइन होला, त्यसलाई कसरी नर्चर गर्नेवाला पोलिसी बन्नुपर्छ होला नि त, रादर देन कि बन्दै गर भन्ने होइन होला नि त। ठिक छ यो मिलेन भन्न पाइन्छ, रेगुलेटेड जहिले पनि भन्नु पाउँछ होइन, यो मिलेन, तेरो यो कुरा चाहिँ कस्टमरलाई प्रोटेक्ट गरिरहेको छैन, यो कुराले बिजनेसलाई प्रोटेक्ट भइरहेको छैन र परिरहेको छैन भन्न चाहिँ जहिले पनि पाइयो। रेगुलेसन्सको त्यो काम पनि हो, त्यो अधिकार पनि हो होइन, सो त्यो गर्नुपर्छ। तर त्यो भने चाहिँ अलिक प्रोग्रेसिभ हुनुपर्छ होला। यो मिलेन कि यति बेलासम्म सुधार होइन भने बन्द गर भन्ने होला नि त होइन, होइन कि यो गर्नै मिल्दैन बन्द गर भन्ने होइन होला होइन।
हो हो।
सो त्यो पार्ट चाहिँ अलिकति कन्सर्न जुन अब यो ओरेन्ज नेस्टकै कुरामा आयो होइन, अब त्यसको अब भित्री कुरा चाहिँ अझै त्यति क्लियर छैन, तर but still what we can see is भनेर चाहिँ यो पोलिसीमा थिएन त्यहाँ तैँले गर्नु पाउँदैनस् भनेर बन्द गरिएको कुरा भयो। रादर देन कि अलिकति प्रोग्रेसिभ भएर ठिक छ पोलिसीलाई पनि एमेन्ड गरौँला र if it's good for everybody why not भन्ने खाले थट आएन कि जस्तो लाग्यो हामीलाई चाहिँ होइन। सो त्यो थट चाहिँ आउनुपर्छ, त्यो एभ्री प्रडक्ट्समा आउनु पऱ्यो, त्यसरी नै ओपन अप हुने। किन अब म लास्ट 10-15 वर्षको पोलिसी लिएर आज त्यसलाई नै लाद्न खोज्यो भने चाहिँ it will not work. किनकि त्यो यति डाइनामिक छ, आज भोलि के हुन्छ मलाई थाहा छैन कि अब अझै अब त्यो यति डाइनामिक छ कि भोलि के छ मलाई हामीलाई थाहा छैन भने रेगुलेटरलाई त मैले थाहा होला भनेर एक्सपेक्ट पनि गर्दिनँ होइन। सो तर अब त्यो हिसाबले चाहिँ गर्नु दिनुपर्छ जस्तो लाग्छ। So there is a bigger concern कि यो खाले प्र्याक्टिस चाहिँ एट रेगुलेसन। अब तर क्रेडिट कार्डमा चाहिँ it was bit simple, हामीलाई त्यस्तो च्यालेन्ज चाहिँ भएन। किन भएन भने चाहिँ क्रेडिट कार्ड नै हो यो, जस्तो फर्म फ्याक्टर चेन्ज भयो हो। सो त्यही भएर चाहिँ क्रेडिट कार्ड त जमानादेखि चलिरहेको कुरा थियो। सो त्यही भएर यसमा चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएको छैन। तर अरू कुनै केही भने जस्तै एकाउन्ट एग्रिगेसन्सका कुराहरू होला, अब यसमा त कसै न कसै इन्फ्रास्ट्रक्चर त बिल्ड गरिदिनु पर्ला, क्रेडिट स्कोरका कुरा होला। अब क्रेडिट स्कोरमा पनि के हो भने अब हामी कहाँ भने हामी इन्फ्रास्ट्रक्चर चाहिँ त्यो लेभलको छ कि छैन भनेर जाने ठाउँमा पुगिसक्यौँ कि। अब भनेपछि क्रेडिट स्कोरको लागि हामीसित के छ त मेकानिजम, मेरो वर्थ कति हो भने मलाई कसरी थाहा हुन्छ होइन। सो अब त्यो भने चाहिँ दुईवटा पार्ट, कि त गभर्मेन्ट बिल्ड गरेर दिनु पऱ्यो, कि रेगुलेटरले आफै काम गर्नु पऱ्यो, कि कसैले गर्नु पऱ्यो नि त, संस्था कुनै न कुनै त गर्नु पऱ्यो नि त, नगरेसम्म त आउँदैन नि त। र जबसम्म अब आजको दिनमा हेर्दाखेरि चाहिँ whether it be government or regulator it's not so proactive हुँदैन नि त, किनकि उहाँहरूको आफ्नै इस्युजहरू छ, लिमिटेसन्सहरू छन् होइन।
लिमिटेसन्सहरू पनि हुन्छ।
त्यो भने त्यो त्यसरी जाँदैन। तर फ्लेक्सिबिलिटी चाहिँ के हुनुपर्छ नि, गर नि त कसैले गर, ठिक छ कि छैन म हेर्छु तिमीहरूलाई भन्ने त हुनुपर्छ जस्तो लाग्छ नि त। प्राइभेटले कहिले पनि गर्नु पाउँदैन भन्ने माइन्डसेट त होइन होला नि त, because private सेक्टरले नै फेरि बढी इनोभेसन्सहरू गर्ने हो, कामै यसरी गर्ने हो होइन। सो त्यो भएर चाहिँ त्यो ओपननेस is required भन्छु म चाहिँ।
अब फ्युचरमा गएर यही कुरा गरिराख्दाखेरि हुन्छ नि, धेरै मान्छेले क्रेडिट कार्ड चलाउन थाले, सबजना क्रेडिटमा खेल्न थाले, देश डुब्न थाल्यो, फोन पे क्रेडिट कार्ड बन्द गर भनिदियो भने
हुनसक्छ, अब त्यो भन्न चाहिँ सकिँदैन।
यो क्रेडिट राम्रो चिज होइन। यहाँ मान्छेहरूले जस्तै नेपालीहरूलाई पनि भनौँ न, कसिनोमा अलाउड छैन नि त जानलाई होइन, किनभने तिमीहरू गयो भने पैसा डुबाउँछौ, घरखेत बेच्छौ भन्ने नेरेटिभ हो, प्रोटेक्ट गरे हो हामीले, किनभने तिमीहरूलाई आफ्नो कन्ट्रोल चाहिँ आफूमा छैन, तिमीहरूसँग नलेज छैन।
हजुर हजुर हो हो छैन छैन।
त्यस्तै एङ्गलमा लगेर फोन पे क्रेडिट कार्ड या कुनै क्रेडिट कार्ड चिजलाई नै तिमीहरूलाई क्रेडिट चलाउन आउँदैन रहेछ, यसले तिमीहरूलाई डुबाउँदो रहेछ, बन्द गर भनिदियो भने बन्द गर्नुपर्ने स्थिति पनि आउन सक्छ नि त होइन।
अब त्यो चाहिँ त अब रेगुलेसनले त अब ठ्याक्कै हामी धेरै उ गर्ने पनि हुँदैन होइन।
हजुर
बन्द भनेपछि बन्द हो, खोल भनेपछि खोल हुन्छ। अब त्यसमा त केही पनि अब त्यो they have all the rights होइन, त्यसमा केही पनि भन्नु। तर अब क्रेडिट कार्डमा चाहिँ अब त्यो जेनरली नहोला भन्ने मात्रै हो।
हजुर,
तर अल्टिमेटली यो चाहिँ मार्केटले नै डिटरमाइन गर्छ र यो कम कब हुन्छ भनेपछि जब तपाईँको एनपिए बढ्दै जान्छ। आजको दिनमा मार्केटको जेनरली अब ओभरअल इन्डस्ट्रीमा चाहिँ क्रेडिट कार्डमा चाहिँ एनपिए भनेर चाहिँ अराउन्ड 15 to 20% छ कि, कतिले भन्दैन कतिले भन्दैन। तर सो एनपिए भनेर चाहिँ जुन अघि कुरा गऱ्यौँ, जुन 10% हामी तिर्नुपर्ने एभ्री मन्थ, त्यो हामीले तिरेनौँ भने चाहिँ 90 दिनसम्म त्यो तिरेनौँ भने चाहिँ हामी चाहिँ एज अ एनपिएको लिस्टमा पर्छ।
एनपिए भनेर बुझाइदिनु, धेरैजनाले त्यो टर्म नबुझ्ने,
भनेपछि मेरो जति पनि नन पर्फर्मिङ एसेट्स भन्छ र त्यो भने चाहिँ जस्तै मैले 80,000 खर्च गरेँ र मैले 10% राखेको थिएँ, 8,000 एभ्री मन्थ तिर्नुपर्ने थियो नि, मैले त्यो 8,000 कुनै मन्थ डिफल्ट गरेर 90 3 दिन तिरेन भने चाहिँ मेरो त्यो 80,000 भनेर चाहिँ नन पर्फर्मिङ एसेट्समा पर्छ र त्यसको लागि चाहिँ 100% ब्याङ्कले प्रोभिजन गर्नुपर्छ।
नन पर्फर्मिङ एसेट्स भन्छ होइन।
त्यो भने चाहिँ त्यति चाहिँ रिजर्भमा राखिदिनुपर्छ भन्ने चाहिँ त्यो ब्याङ्किङ नर्म्स छ होइन। र त्यो भनेपछि त अब त्यो भने चाहिँ त्यस्ता मान्छे डिफल्ट गर्ने मान्छे कति भयो त हेर्दाखेरि चाहिँ आजको दिनमा यहाँ भने चाहिँ 15 देखि 20% छ।
ए
अब त्यो भने चाहिँ अलिकति हायर साइडमा पनि हो, तर क्रेडिट कार्डमा चाहिँ फेरि थोरै हुन्छ भन्ने चाहिँ हुँदैन जेनरली, किनकि क्रेडिटमा हाई रिस्क छ, अनसिक्योर्ड लोन नै हो र हाई इन्कम पनि छ ब्याङ्कको लागि, त अर्निङ पनि छ, त्यसबाट कमाएको पनि छ। भने 24% यतिकै पाइँदैन, रिस्क त छ पक्कै पनि होइन। सो त्यही भएर पनि जब यो बढ्दै जान्छ यसको ब्याङ्कले कन्ट्रोल गर्दै जान्छ। आजको दिनमा हामीले हेर्दा चाहिँ हाम्रोमा चाहिँ अब यो एकदम कम टाइम हो, त्यही भएर अझै त्यो एक्ज्याक्ट पिक्चर चाहिँ आउँदैन, तर लेस देन 1% छ जुन एनपिए होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यो बढ्दै गएर कुन स्टेजमा पुग्छ, त्यो स्टेजमा पुगेपछि ब्याङ्कले, राष्ट्र ब्याङ्कले भन्नु पनि पर्दैन, ब्याङ्कले नै आफै नै कन्ट्रोल गर्दै जान्छ, क्रेडिट कार्ड इस्यु गर्दैन। सो त्यो चाहिँ जेनरली हुने प्र्याक्टिस नै त्यही हो। सो यो चाहिँ मार्केटले नै कन्ट्रोल गर्छ भन्ने लाइन चाहिँ होला।
ए ओके, ल अब एकदम सर्ट र एकदम क्विकवाला राउन्ड जस्तोमा चाहिँ हामी पुग्यौँ है त।
हजुर,
सो म तपाईँलाई केही क्वेसन्सहरू गर्छु, त्यसको चाहिँ तपाईँले धेरै नसोच विचार नगरिकन सर्ट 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 एन्सर गर्नुपर्ने हुन्छ है त।
ओके।
ओके, सो तपाईँसँग चाहिँ एउटा एकदमै भनौँ न एकदम डिजिटल्ली फ्रेन्डली नभएको एकजना पसले हुनुहुन्छ अरे होइन, उहाँले क्युआर पनि राख्नु भएको छैन, मोबाइल ब्याङ्किङ पनि जान्दिनँ, म मोबाइलै चलाउन जान्दिनँ। उहाँलाई तपाईँले चाहिँ यो फोन पे क्रेडिट कार्डको क्युआर राख्नुपर्छ है भनेर कन्भिन्स गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
होइन, यसले ऐ भने जस्तै यसले तपाईँको ट्रान्जेक्सन बढाउने नै हो, तपाईँको बिजनेस बढाउनलाई चाहिँ यो नभए हुँदैन भन्ने लाइन नै हो।
त्यो भनेर मान्नुहुन्छ जस्तो लाग्छ।
होइन, अब बुझाउन अब यो सर्ट लाइन भन्यो तर बुझाउनु चाहिँ पऱ्यो होइन। सो बेसिकली डिजिटल को बेनिफिट्स बुझाउने हो होइन। सो डिजिटल किन जानुपर्छ भन्ने कुरा, you're losing your customers भन्ने चाहिँ फिल चाहिँ गराउनै पर्छ, नत्र भने मान्नुहुन्न। अब यसमा रिस्क सेक्युरिटी अब त्यो कुन जेनेरेसन अब त्यसले फरक पार्छ।
ल, कुनै संस्थामा आबद्ध नभएको मान्छे जसरी एन्सर गर्नु है त, ट्रु अर फल्स है त।
ओके,
तपाईँ अहिले अब फोन पेको सिइओ हुनुहुन्न, जस्ट एज अ इन्डिभिजुअल हुनुहुन्छ भने जेनरली यस्तो खालको फिनटेक एपहरू चाहिँ यति इजी बनाइन्छ ओभरस्पेन्ड गर्नको लागि, त्यो बनाउँदाखेरि नै दिमागमा मान्छेहरूले राख्छ कि यो ओभरस्पेन्ड होस् है भनेर बनाइन्छ त्यो एपहरू। True or false?
एकदमै गर्नै पर्छ, एकदम ट्रु।
ट्रु हो। ओके, तपाईँ आफ्नो बच्चालाई क्रेडिट कार्डको एक्सेस कुन एजमा दिनुहुन्छ या दिनुहुन्छ कि हुन्न? दिनुहुन्छ भने कति एजमा चाहिँ ल क्रेडिट कार्ड चाहिँ अब तिमीले चलाउने चाहिँ सुरु गर्नुपर्छ भनेर दिनुहुन्छ?
सो मोस्ट प्रोबेबली मेरो लागि चाहिँ ब्याचलर्सको लास्ट इयर या सेकेन्ड लास्ट इयर जब पढिरहेको हुन्छ अनि then त्यो एक्सपोज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
So that is an ideal time.
That is an ideal time.
Okay, one myth about credit card जुन चाहिँ तपाईँलाई एकदमै सुन्नुहुन्छ र हाँस उठ्छ?
क्रेडिट कार्डमा 2% इन्ट्रेस्ट लाग्छ भन्ने चाहिँ
अहिलेको सिचुएसनमा एउटा ल जसले चाहिँ तपाईँको यो एडप्सन या क्रेडिट कार्ड भनौँ न, यो फिनटेकको एडप्सन या क्रेडिट कार्डको एडप्सनलाई एउटा ल कुनै मैले पास गर्न पाएँ चाहिँ यो पास गर्थेँ भने जस्तो के छ?
यो गभर्मेन्टबाट कि रेगुलेटरबाट भन्ने कुरा हो होइन।
एनिथिङ, एनिथिङ।
सो रेगुलेटरबाट भन्दा पनि गभर्मेन्टबाट नै हो। सो गभर्मेन्टले चाहिँ क्रेडिट स्कोरको लागि चाहिँ बनाउने क्रेडिट रेटिङ कम्पनीजहरू चाहिँ खोलिदिने चाहिँ बनाउनुपर्छ। सो त्यो चाहिँ आजको दिनमा प्राइभेट कम्पनीले जस्तै बाहिरतिर क्रेडिट रेटिङ गर्ने कम्पनी हुन्छ, इन्डिभिजुअल स्कोर बनाउने कम्पनी, त्यो चाहिँ हुन्छ, यहाँ चाहिँ छैन क्या।
ओके,
र न गभर्मेन्ट आफै गरिरहेछ, गर्छु भन्छ, न अरूलाई गर्न दिइरहेछ।
न अरूलाई गर्न दिइरहेछ।
सो म भन्ने ओपन गरिदिन्थेँ, बनाऊ कसैले बनाऊ अनि पछि हेरौँला के गर्न सकिन्छ।
तर त्यो त फेरि भनेको पब्लिक डेटा लिने कुरा भयो नि त होइन? त्यो पब्लिकको डेटा सिक्योर हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ नि त।
अब त्यो त होइन, त्यही त बनाउनु दिने भने चाहिँ जो पायो त्यसले बना भन्ने त होइन होला त, but open to public sector and त्यसको सर्टेन कन्डिसन्स त हुनुपर्छ होला नि,
ओके, फोन पे आइपिओमा जाँदैछ।
जान्छ।
आजको दिनमा टेन्टेटिभली एउटा फिनटेक कम्पनी जुन नेपालमा केही वर्ष अगाडि मात्र इस्टाब्लिस भएर आएको छ, as of date what's the market valuation of Fonepay? अस्ति भर्खरको ट्रान्जेक्सन शुद्धको लागि जोडेर
सो अब यो अलिकति
पोसिबिलिटी क्या नेपालमा पनि यत्तिको चाहिँ कम्पनी बनाउन सकिन्छ भनेर बुझाउनु छ क्या?
होइन, अब यो त एकदम इस्टाब्लिस्ड भइसक्यो होइन, कतिको भ्यालु हो भन्ने कुरा चाहिँ।
हजुर,
So per share would be around अहिले जुन हाम्रो ट्रान्जेक्सनै भयो भनेपछि 1300 सम रुपिजमा पर सेयरको ट्रान्जेक्सन भयो भने चाहिँ अब छ जति 6 अर्ब 6.12 अर्बको हाम्रो भ्यालुएसन्स आएको छ।
सो that makes it अहिले कम्प्लिटली गर्दा कति हुन्छ होला? 6 अर्बको भ्यालु। फोन पे कम्पनी 6.12 अर्बको भ्यालुएसन छ है नेपालमा। कति वर्ष अगाडि इस्टाब्लिस भएको थियो?
5 वर्ष कम्पनी, 5 सक्यो, 6th running भनौँ, 6 कम्प्लिट
सो नेपालमा पनि सम्भावना छ है।
छ, सर्टनली छ होइन। र यो चाहिँ we feel proud होइन कि हामी चाहिँ के इस्टाब्लिस गर्न सक्यौँ भने चाहिँ छ यहाँ पनि, र फिनटेक्स can grow र त्यसको भ्यालुएसन्स पनि हुन्छ, यसरी नै हुन्छ। यो
यो आइपिओमा आयो भने कति 100 रुपियाँमा आउँछ त?
अब यसमा अब आइपिओ चाहिँ is a very हो, तर हामी चाहिँ अलरेडी एजिएम भइसकेन, डिस्क्लोज पनि गर्न सकिन्छ र हामी बुक बिल्डिङबाट चाहिँ आइपिओमा जाने भन्ने हो।
हजुर
सो त्यो बुक बिल्डिङ भने मार्केट ड्रिभन भ्यालु हुनुपर्छ भन्ने चाहिँ हो र त्यो हाम्रो हक हो जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
हजुर, हो नि। अब 100 रुपियाँमा आइपिओ आएर फोन पे जस्तो कम्पनी।
किन ट्रान्जेक्सन अहिले नै 1300 1400को बिचमा भइरहेछ भने आइपिओ चाहिँ 100 रुपियाँ जानुपर्छ भन्ने किन भन्ने क्वेसन हो। र हाम्रो अब त्यो भने चाहिँ हामीले ठग गर्न या मार्केटलाई गर्न खोजे पनि फोनपेको आफ्नै स्ट्याटस चाहिँ बिल्ड पनि भइसकेको छ र ब्यालेन्स सिटले पनि प्रपरली देखाएर छ and we are the regulated company भनेपछि मोरलेस हामी त्यस्तो अब ठग्नको लागि चाहिँ बनाए होइन भन्ने कुरा चाहिँ इस्टाब्लिसिङ भइसकेको छ भनेपछि त why not book building भन्ने हो। तर it's very difficult आजको सिनारी, आजको इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ गाह्रो छ। इनफ्याक्ट अझ प्रिमियममा जानु पनि गाह्रो छ होइन।
हजुर हजुर,
भनेपछि तपाईँले अल्टिमेटली 100मा जानु पऱ्यो भने, बट अल्टिमेटली 100मा गऱ्यो भने पनि भ्यालु त पुग्छ जस्तो लाग्छ हामीलाई, मार्केटले ड्रिभन गर्छ।
ओके। सो प्रोभाबिलिटी कहिलेसम्म आइपिओ आउन सक्ला यसो हेर्दा?
सो अब यो ऐ भने जस्तै बुक बिल्डिङमा जाने भनेर it's already decided र and we are very firm on this decision र यो हामीले स्टार्ट गरिसकेका छौँ प्रोसेस। अब यो हामीमा डिपेन्डेन्ट नहुँदा पनि अब धेरै फ्याक्टर्सहरू छन्। सो बुक बिल्डिङ त्यति सजिलो नभएको कारणले गर्दाखेरि चाहिँ टाइम चाहिँ लाग्छ होला, तर मोस्ट प्रोभाब्ली हामी चाहिँ के अलाइन छौँ भने चाहिँ होइन, बुक बिल्डिङमा नभए तापनि इनफ्याक्ट 100 रुपियाँमा बेच्नु पऱ्यो भने पनि we are okay to it, तर चाँडै नै जानुपर्छ भनेपछि यसरी पनि अब यो नर्मल टाइमलाइन नै लिने भने पनि it would take around 1 year, किन प्रोसेसै लेन्थी नै छ।
Okay, right. Any last thing that you would want to tell to anyone who is watching till now regarding Fonepay, regarding यो credit, digital credit card, anything जुन हामीले छुटायौँ केही?
सो धेरै कुरा त कभर गरिन् जस्तो लाग्छ होइन। Just summarize the whole thing, basically PhonePe अब आइपिओमा जाँदैछ र एन्ड त्यो ट्रस्ट गेन गर्नलाई पनि हो होइन। अल्टिमेटली जुन ट्रस्ट आजको दिनमा हामीमाथि छ त्यो ट्रस्ट अझै बढी बिल्ड हुन्छ भनेर हामी आइपिओ जान खोजिरहेको पनि हो होइन। र त्यसले हेर्दाखेरि चाहिँ अल्टिमेटली हामीले यस्तो खाले प्रडक्ट्सहरू लिएर आउनुपर्छ जसले चाहिँ त्यो ट्रस्टलाई चाहिँ जहिले पनि त्यो म्यानेज गरोस् र सस्टेनेबल ट्रस्ट होस् हाम्रो लागि पनि होइन, सबैले एभ्री टाइम सर र इनोभेटिभ कम्पनीको रूपमा चाहिँ हामी चिन्न खोजिरहेको होस्। त्यही भएर पनि हामीले यस्तो क्रेडिट कार्ड प्रडक्ट्स र हामीले जहिले पनि कस्टमरलाई चाहिँ सेन्टरमा राखेर काम गर्छ। हाम्रो क्लाइन्ट ब्याङ्क हो खास चाहिँ, किन यो प्रडक्ट मैले ब्याङ्कलाई दिने हो, तर प्रडक्ट बनाउँदा चाहिँ हामी जहिले पनि ब्याङ्कलाई के चाहिएको छ भन्दा पनि कस्टमरलाई चाहिँ के चाहिएको छ भनेर चाहिँ हामी बिल्ड गरिरहेको हुन्छौँ।
हो, मलाई के चाहिन्छ?
र यो प्रडक्ट त्यसरी नै आएको प्रडक्ट नै भएको कारणले गर्दाखेरि चाहिँ it will suit up, त्यो चाहिँ हामी कन्फिडेन्ट छौँ। Just it's about like mindset of the bank अब अलिकति चेन्ज गर्नुपर्ने हुन्छ र कोल्याट्रल बेस्ड लेन्डिङ भन्दा पनि प्रोजेक्ट बेस्ड लेन्डिङतिर जानुपर्छ कि भन्ने चाहिँ हाम्रो सोचाइ हो, होइन। किनकि आजको दिनमा यत्रो इकोनोमीमा चाहिँ लेन्डिङ भइरहेछैन भने चाहिँ अब सबैजना नै कोल्याट्रल बेस्ड लेन्डिङ गर्न थाल्यो भने त फिन्टेक जस्तोको त कहिले पनि चान्स आउँदैन, किन हामीसित कोल्याट्रल पनि हुँदैन।
Exactly.
We have an idea, we have that त्यो भिजन छ, त्यो भिजनलाई हामीले रिच आउट गर्ने हो नि त। सो त्यो भनेर चाहिँ मेरो प्रोजेक्ट कस्तो छ भनेर, त्यो स्किल के छ मेरो, म प्रोजेक्टलाई कसरी लैजान सक्छु भन्ने इम्पोर्टेन्ट होला नि त। सो त्यसको आधारमा पनि त लेन्डिङ चाहिँ गर्नु पऱ्यो भन्ने लाइन चाहिँ हो। सो त्यही भएर पनि क्रेडिट कार्ड चाहिँ स्टार्टिङ पोइन्ट हो। त्यो भनेर चाहिँ जेनजी जस्तो क्याटेगोरीलाई पनि क्रेडिट कार्ड दिनुपर्छ। त्यो भनेर चाहिँ एक्सपोज टु क्रेडिट गराउनै पर्छ। It's not about एकदमै मसित यत्रो जग्गा छ, यत्रो ल्यान्ड छ, मलाई क्रेडिट चाहियो भन्ने भन्दा पनि, and these are the people who generally misuse it के, किन उहाँलाई चाहिएको छैन कि, एन्ड there high tendency कि they will misuse कि। जसलाई चाहिएको छ भने चाहिँ उसको एक्सेसमा चाहिँ भइदियो भने चाहिँ मिसयुज पनि गर्दैन र यो पब्लिक सेगमेन्ट कस्तो हो भने चाहिँ डराउँछ पनि फेरि जेनरली, होइन।
उसको एक्सेसमा चाहिँ हो।
डर पनि हुनुपर्छ, होइन, मैले तिर्दैन भने चाहिँ त यसको कम्प्लिकेसन्सहरू छ अनि I need to bear it भन्ने त हुनु पऱ्यो नि त। सो त्यही भएर पनि we need to provide access to all र त्यसको लागि चाहिँ whether it be regulator, whether it be bank, अलिकति ओपन अप चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
Okay, thank you so much Diwas दाई, thank you so much for your time. I hope आजको एपिसोडमा चाहिँ तपाईँहरूको क्रेडिट कार्डसँग सम्बन्धित चाहिँ अलमोस्ट क्वेसन्सहरू चाहिँ क्लियर भयो।
Thank you so much.
यदि छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला, because again we'll get back to him and get that answer and reply you on the comment section. So thank you so much for watching. सटिक कुराको सेकेन्ड एपिसोड तपाईँहरूलाई मन पऱ्यो भने आफ्नो सर्कलमा पनि सेयर गर्नु होला। And then yes, keep watching Ideapreneur Nepal. नमस्ते, take care, have a nice day.